च्याप्टर 50 अथवा ओसिपवा 50 पाठमा चाहिँ साल्लिम छावन छोसङ भनेको छ। साल्लिम छावन छोसङ भनेको चाहिँ के हो त भने वन, त्यही जङ्गल भन्ने पनि भयो हैन।
जङ्गली
वन स्रोतको विकास अथवा प्रवर्धन भन्न पनि मिल्छ है।
विकास।
वन स्रोतको विकास, वन भनेकै के हो त? जङ्गल, बोट बिरुवाहरू हैन भएको ठाउँ हो है। वन स्रोतको विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो पाठमा चाहिँ विशेष गरी हामीले सिक्नेवाला छौँ है। किन त वन स्रोत चाहिँ जताततै जुनसुकै देशमा पनि के हुन्छ त, देशबाट राष्ट्रको तर्फबाट चाहिँ विकास गर्ने नीति लिइरहेको हुन्छ। किन भन्दा हरियाली जति फैलियो त्यति वातावरण चाहिँ के हुन्छ त, स्वच्छ हुन्छ भन्ने हिसाबले। त्यही भएर जङ्गली स्रोतको चाहिँ अथवा वन स्रोतको चाहिँ विकास गर्न जरुरी छ भन्ने नीतिहरू चाहिँ अपनाइरहेका हुन्छन् सबै देशहरूले। त्यही अनुसारको कुरा होला सायद हैन। अब यहाँ चाहिँ वनको बुट्टाहरूलाई काटिरहेको देखाएको छ हैन। अब काट्नै हुन्न बुट्टाहरू भन्ने त होइन, अब बुढो भएपछि काट्न मिल्छ हैन, तर काटेको ठाउँमा फेरि अर्को नयाँ बिरुवा चाहिँ रोप्न पर्छ भन्ने खालको मान्यता चाहिँ हुन्छ है। ल अब हेर्नु है, यहाँनिर यही अनुसारको मिल्ने खालको एउटा वार्तालाप जस्तो दिएको छ। नामुरुल अदिरो ओम्गिल कायो भने है, काठहरूलाई चाहिँ कतातिर सारौँ होला भने हैन। अनि यङहोसीगा, यङहोजीले छिम्जेजाङरो ओम्गिरेयो भनेको छ है। रेयो रेयोले चाहिँ के गर्छ त, रागो हाता है भनेर भन्नुभएको छ। भन्ने कुराको के हो त, यो सर्ट फर्म हो नि त हैन। भनेपछि के भन्ने भयो त, यङहोजीले छिप्चेजाङरो, छिप्चेजाङ भनेको के हो त, काठहरूलाई सङ्कलन गर्ने ठाउँ है, काठ जम्मा गर्ने ठाउँतिर सार्न भनेर भन्नुभएको, सार्नुहोस् भनेर भन्नुभएको भनेको है। त्यही भएर त्यतातिर सार्न पर्छ भन्ने खालको भाव दियो नि त्यसले हैन। त्यस्तो खालको वार्तालाप दिएको छ यहाँ चाहिँ। अब हामीलाई चाहिँ यो पाठमा चाहिँ सिक्नुपर्ने कुरा चाहिँ के रहेछ त, ग्रामरमा चाहिँ मुम्बकमा चाहिँ भिएसटी प्लस दागा ले के हो त, नेक्रममा अथवा दाखेरी भने पनि हुन्छ। नेक्रममा, दाखेरी भन्नुभन्दा नेक्रममा नै स्पष्ट होला है। हुन त दाखेरी भन्नै मिल्दैन भन्ने त होइन, तर अलिक कन्फ्युजन होला है। नेक्रममा है, कुनै क्रियाकलाप गरिरहेको क्रममा चाहिँ त्यो क्रियाकलाप स्टप भएर अर्को सुरु हुने अवस्था हो हैन। त्यही भएर नेक्रममा ठिक होला दाखेरी भन्नुभन्दा पनि। अनि सिक्नुपर्ने एउटा कुरा ग्रामरमा चाहिँ यो छ। अर्को कुरा के छ त भन्दा खान्जक इन्योङे सुग्याखेन भनेको छ है। अप्रत्यक्ष उद्धरण अथवा अप्रत्यक्ष कथनको सुग्याख्यङ भनेको चाहिँ के हो त, संक्षिप्त रूप अथवा छोटो रूप है। जस्तै यहाँ आएको छ नि रेयो हैन, यो छोटो रूप त हो नि हैन। रागो हाताको के हो त, रागो हाताको चाहिँ के हो, रेयो आएको हो नि त हैन। त्यस्तै छोटो रूपहरूको बारेमा हामीले यहाँ अध्ययन गर्छौँ है। त्यस्तै ऐ शब्दहरू यसमा के सिक्छौँ त हामीले भने खुल्छुई भित फुनखाम्गी खल्यन ऐ। खुल्छुई भनेको चाहिँ के हो त, उखेल्ने, बिरुवालाई के गर्ने, उखेल्ने। र अनि फुनखाम्गी भनेको चाहिँ के हो त, त्यो जरा सहितको डल्लो, डल्लो माटाको डल्लो हुन्छ नि, लाई बेर्ने, बेर्ने काम के है। जरासहित उखालेको कुरालाई के गर्ने त, बोराले हैन ऱ्यापिङ गरेर बेर्ने है। सित सम्बन्धित रहेका शब्द उखेल्ने पहिला, अनि त्यसलाई उखेलेको त्यो जरासहितको भागलाई के गर्ने, बेर्ने, त्यससित सम्बन्धित रहेका शब्दहरू हामीले सिक्छौँ है। त्यस्तै फलमुख छागप खल्यन ऐ। फलमुख भनेको चाहिँ के हो त, फलछो भनेको के हो, फलछो सुन्नुभएको थियो होला पहिला है। छाप्छो भनेको के हो, छाप्छो है। छाप्छो मध्येबाट चाहिँ छाप हटाएर छो आयो हैन। अनि फल भनेको के हो त? फलछो भनेको झार काट्ने हो नि त यो त है। फल्छो भनेको झार काट्ने हो। यो छो चाहिँ झारबाट आएको हो, फल चाहिँ के हो त? काट्ने सन्दर्भबाट आएको हो है। त्यस्तै अब मोक्चे भनेको के हो हेर्नु त, मोक्चे, मोक्चे भनेको काठ हो नि हैन, मोक्चे है। अब मोक्चेबाट चाहिँ के आयो त? मोक आयो यहाँबाट हेर्नु है, मोक है। फल भनेको काट्ने भयो हेर्नु है, फलले के अर्थ दिन्छ त? काट्ने। अनि मोक्चेबाट चाहिँ मोक आयो हैन, मोक भनेको के हो त? काठ, काठ काट्ने भयो नि त हैन। यसरी सम्झिनु भयो भने के हुन्छ, मिनिङ सम्झिन सजिलो हुन्छ तपाईँहरूलाई है। अब हेर्नु त, फल्छो पनि तपाईँले त्यहीँ सम्झिनु भयो, फलमोक पनि त्यहीँ सम्झिनु भयो हैन, मोक्चे पनि त्यहीँ सम्झिनु भयो हैन। यसरी मिलेर बनेको मिनिङ रहेछ भन्ने तपाईँले त्यसको हिस्ट्री नै थाहा भइसकेपछि तपाईँले त्यो सुगा रटाइ रटिराख्न जरुरी छैन मिनिङ है, यत्तिकै सम्झिहालिन्छ। काठ काट्ने कामसित खल्लेन ऐ भनेको के हो त? सम्बन्धित शब्द है। काठ काट्ने कामसित सम्बन्धित रहेका शब्दहरू हामीले त्यहाँनिर सिक्ने रहेछौँ है। अनि त्यस्तै मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ के रहेछ त? हाङ्गुगे सालिम छावन भनेको के हो त? कोरियाको वन स्रोत अथवा जङ्गली स्रोत। कोरियाको वन स्रोतहरू कस्तो छ, कसरी चाहिँ यसलाई संरक्षण गरिएको छ हैन, वन स्रोतको अवस्था कोरियामा कस्तो छ हैन, मासिँदै गएको छ कि हैन, मौलाउँदै गएको छ कि अथवा यसलाई राम्रोसँग संरक्षण गरिएको छ कि, यस्ता खालका कुराहरू र वनले चाहिँ के चाहिँ हामीलाई फाइदा गराउँछ अथवा कस्तो हामीलाई बेनिफिटहरू दिइरहेको हुन्छ भन्ने खालको यावत कुराहरू चाहिँ हामी त्यहाँ सिक्छौँ है। त्यस्तै सिक्नुपर्ने कुरा भनेर के दियो त यहाँ हामीले भने आक्सु मोफ्यो फुनखाम्गी छागबे छल्छा ए दे माराल सुइता भनेको छ। फुनखाम्गी भनेको चाहिँ के हो त? जरासितै उखलेको भागलाई चाहिँ के गर्ने? बेर्ने है। बेर्ने कामको छल्छा भनेको के हो त? प्रक्रिया। ए दे भनेको त्यसको बारेमा चाहिँ माराल सुइता कुरा गर्न सकिन्छ है। त्यो जरासँगै उखलेको भागलाई चाहिँ कसरी बेर्ने हो है, त्यो बेर्ने कामको बारेको चाहिँ के गर्न सकिन्छ त हामीले कुरा गर्न सकिन्छ है। त्यस्तो कुरा सिक्न सकिन्छ यहाँ भन्यो एउटा। अर्को कुरा चाहिँ छोजे छाग बे दे मुतको फेदा बालसुइता। छोजे भनेको चाहिँ के हो? चिरेर हैन, काटेर सानो सानो टुक्रा बनाउनलाई के भन्छ? छोजे है। छोजे छाग भनेको काठलाई टुक्रा गर्ने अथवा काट्ने बारेमा चाहिँ सोधेर अनि उत्तर दिन सकिन्छ है। यस्तो कुराहरू चाहिँ हामीले सिक्नुपर्ने कुरा यसमा छ भनेर दियो है। अब ऐ इल्मा जाउँ। शब्द एकमा चाहिँ खुल्चुई मित फुनखाम्गी खल्लेन ऐ, त्यो जरासहितकै माटोको भाग जुन हुन्छ नि त्यसरी उखल्ने र त्यसलाई के गर्ने? बेर्ने सित सम्बन्धित रहेका शब्दहरू हामी यहाँ सिक्छौँ है। अब यहाँनिर हेर्नु त, नामु भनेको के हो त? नामु भनेको रुख पनि हुन्छ, काठ पनि हुन्छ है। रुख पनि भन्न सकिन्छ, काठ पनि हुन्छ है। तर सिङ्गो काठलाई चाहिँ नामु भन्ने हो हैन। तर त्यसलाई काटेर चिरानी गरिसकेर हैन पार्ट पार्टमा छुट्याइयो भने त्यसलाई के भन्छ? मोक्चे भन्छ फेरि है। यो कुरा चाहिँ याद हुनु पर्यो है। एउटा नामु भनेको यहाँ चाहिँ फेरि त्यो काठ भन्दा पनि के हो त? रुखलाई जनाउनु खोजे हो यसले चाहिँ हैन। यहाँनिर चाहिँ अब हेर्नु त रुखको पुरै आकृति दिएको छ नि त हैन। रुखमा के के पार्ट हुन्छन् भनेर दिएको छ यहाँ। के हो त? इप, इप भनेको के? पातहरूको भाग हुन्छ हैन। खाजी भनेको के? हाँगाहरू हुन्छ हैन, हाँगामै पात हुन्छ हैन। अनि छुल्की भनेको चाहिँ के हो त भन्दा यो भाग छ नि यो है, यो भाग यो के हो त? छुल्की है। त्यो डाँड है, डाँठ भएको भाग भनौँ न हैन। डाँठ भनेको त फेरि हामीले मकैको डाँठ मात्रै बुझ्छौँ हैन, त्यस्तो होइन कि काण्डकै काण्ड भनौँ यसलाई। ठ्याक्कै हामीले के भन्छौँ? काण्ड भन्छौँ नेपालीमा चाहिँ है, काण्ड, यस्तो भागलाई काण्ड भन्छ है। अनि पुरी भनेको चाहिँ के हो त? जरा है। त्यस्तो भयो है।
अब यसलाई चाहिँ हामीले यसको प्रक्रियागत रूपमा यसको कामको प्रोसेस लाँदाखेरि चाहिँ चाहिने कुरा चाहिँ के हो त? थोक है। अब रुखै नढाले पनि हाँगा काट्न पनि चाहिएला कहिले हैन। के हो त? थोक, आरा। अनि पुरी खावी जरा काट्ने कैँची हैन। पुरी भनेको जरा भयो, खावी भनेको के हो? कैँची है। जरा काट्ने कैँची है। मादे भनेको के? बोरा भयो हैन। सोयङ भनेको चाहिँ के हो? सोले के हो? सानो जनाउँछ हैन। यङ भनेको आकार है। सोयङ भनेको के हो त? सानो आकारको। खुल्छाकी भनेको त हामीलाई थाहा छँदैछ, एक्जाभेटर हैन। ल यो भयो। अब जाउँ हामी, अब अघि हामीले माथि पढे अनुसारकै कुरो आइहाल्यो हेर्नु त। फुल्छी छागपवा फुनखाम्गी छागबे सुन्स भनेको छ है। उखेल्ने काम र जरा सहित बेर्ने कामको क्रम। त्यो बोट बिरुवालाई चाहिँ जरासँगै उखाल्ने र अनि त्यही जरासँगै भएको माटोसहित के गर्ने त? बेर्ने है। यसरी बेरेर यसलाई कम्प्याक्ट बनाउने हैन। त्यस्तो खालको काम भन्नाले यो के हुन्छ त भन्दा जंगलको विकास गर्नको लागि एक ठाउँमा अव्यवस्थित भएर रहेका बिरुवाहरूलाई यसरी उखालेर अर्को ठाउँमा लगेर सार्न सकियो नि त हैन। त्यो गर्दा के हुन्छ, ठुलोलाई पनि है, ठुलोलाई पनि सार्न सक्छौँ हामीले है। सानो बिरुवा मात्रै सार्ने हाम्रो कन्सेप्ट छ हैन। हाम्रो के भन्छ, विभिन्न साधन स्रोतको अभाव कमीले गर्दाखेरि हामीले ठुलो बिरुवा सार्न हाम्रोमा अलि त्यस्तो प्रावधान सजिलो छैन हैन, साधन स्रोतको अभावले। तर ठुलो बिरुवा पनि सार्न सकिन्छ हामीले, खप्लक्कै माटोसँगै उखालेर लगेर है। त्यही कुरा त सिकाउनु खोजेको अहिले यहाँ है। ठुल्ठुलो बिरुवाहरूलाई पनि हामीले एकदम हामीभन्दा नि अझै ठुला भएका बिरुवाहरूलाई पनि के गर्न सक्छौँ, एक ठाउँबाट फक्लक्कै यसरी उकालेर लगेर अर्को ठाउँमा सार्न सक्छौँ है। जस्तै त्यसमा प्रक्रिया के हुँदो रहेछ त हेर्नु त ठ्याक्कै। नम्बर 1 प्रक्रिया चाहिँ नामु मित्तुङ छिरुमी, छिरुमे भने नामु भनेको यो भयो हैन, मित्तुङ भनेको के हो त तल्लोको भाग के हैन, यसको फेद के फेद है। मित्तुङ भनेको के हो त फेद के फेद, रुखको फेद भनेको है, यो चाहिँ फेद भनेको है। छिरुम भनेको के हो त त्यसको व्यास के यसको हो, यो गोलाइ के यो पुरै है, त्यो गोलाइ हैन। त्यो व्यासलाई चाहिँ व्यासको इएस साम्बे छङ्दो भनेको 2 देखि 3 गुणा हो के यो। फे भनेको के हो त गुणा है। अथवा यो 100% थियो फेद भने त्यो त्यसको कति त 300% हैन, त्यसरी पनि भन्न सकिन्छ। छङ्दो भनेको त्यति जति, खरिए भनेको त्यो चाहिँ लम्बाइमा हैन, त्यति लम्बाइमा चाहिँ वन खुर्यायो भनेको रेखा कोडिन्छ अरे हैन। यति दूरीमा कति त यो यसको व्यास जति छ त्यसको 3 गुणा जति, 2 देखि 3 गुणा भनौँ न हैन, 2 देखि 3 गुणामा चाहिँ के गर्ने त यसरी यसरी गोलो घेरा काटिन्छ भनेको के है, कोरिन्छ पहिला। यहाँ गोलो घेरा देखाइसक्यो नि त हैन। 2 नम्बरमा अनि के गर्ने त त्यसो गरिसकेपछि साबुरो वनुल तारा भनेको त्यो साबेलले चाहिँ वनुल तारा भनेको वन भनेको चाहिँ के हो त घेरा के, गोलो घेरा है। गोलो घेरालाई फलो गरेर ताङल फायो भनेको त जमिनलाई खनिन्छ। यो घेराको बाहिर बाहिरबाट यसरी के गरिन्छ त खनिन्छ है। अनि त्यसपछि चाहिँ यहाँ देखाएको छ चित्रमा हेर्नु त, हेर्नु है, पहिलो प्रक्रिया यो हो, दोस्रो प्रक्रिया यो भयो है। तेस्रो प्रक्रिया के हो त? 3 नम्बर प्रक्रिया चाहिँ पुरी खाविरो भनेको यही हो पुरी खावी हैन। जरा काट्ने कैँचीको माध्यमले चाहिँ छानपुरीरिल भनेको के हो त सहायक जरालाई हैन, सानो जरा अथवा सहायक जरा हैन, मेन जरालाई काट्न भएन, के त सहायक जरालाई छङ्निहेयो भनेको व्यवस्थापन गरिन्छ, भनेको मिलाइन्छ भनेको है, मिलाइन्छ। छानपुरी भनेको के हो त सहायक जरा, सानो जरा, सानो जरा भनेको है। ल, यो कैँचीले चाहिँ यसरी अब यो डल्लो निकालेको छ नि माटोको डल्लो हैन, त्योभन्दा बाहिर निस्केका जराहरूलाई के गर्ने त? कैँचीले काट्ने है। यो चाहिँ यसरी काटिसकेपछि अनि के हो त नेक्स्ट अर्को प्रोसेस चाहिँ के भयो त? 4 नम्बरमा फुन भनेको के हो त? भाग हो के। खासमा चाहिँ ठ्याक्कै मिनिङ चाहिँ के हुन्छ? भाग है। के भाग त भनेको यो डल्लो भएको भाग के है, डल्लो भएको भाग अथवा यही भनेको छ हेर्नु त, पुरिए थङ्गरी भनेको छ नि। थङ्गरी भनेको ढिस्को, डल्लो भनेर पढेका हो नि हामीले अघिल्लो पाठमा नि हैन। के हो त? जराको चाहिँ के त? ढिस्को भन्नाको मतलब यही उखल्दाखेरि जरा सिधै उखलेको डल्लो के हैन, लाई त्यसलाई के भनेको छ त? फुन। यसैको यहाँ डेफिनेसन हो ठ्याक्कै है। उल थुङ्गुल के मान्दु रह्यो भनेको यस्तो गोलो गोलो हुने गरी बनाइन्छ भनेको के हैन। यो जरासहितको त्यो डल्लोको भागलाई गोलो हुने गरी बनाइएको हुन्छ अरे है, गोलो है। अनि गोलो बनाइसकेपछि अनि 5 नम्बर प्रोसेसमा चाहिँ के हुन्छ अरे त फेरि फुनुल मादेरो हानबन खामायो भनेको छ। अब यो फुन भनेको चाहिँ के हो त? यो ढिस्कोको भागलाई है, ढिस्कोको भागलाई चाहिँ मादेरो भनेको बोराको माध्यमले हानबन खामायो, एकपटक चाहिँ के गरिन्छ? बेरिन्छ भने है। बोराले चाहिँ चारैतिर के गर्ने? बेर्ने, बेरिन्छ। अनि त्यसपछि अर्को प्रोसेसमा के हुन्छ त हेर्नु त, फेन्दुरो फुन भनेको नि त हैन, ब्यान्डेजको माध्यमले फुन भनेको के हो त? त्यही पुरिए थङ्गरी हैन, जराको ढिस्को, जरासहितको त्यो माटोको ढिस्को है भनेको के हो? फुन हो हैन। त्यसलाई यरवन खामायो। अनि त्यो बोराभन्दा पनि बाहिरबाट चाहिँ के गरिन्छ त? टेपले धेरै पटक बेरिन्छ भने है। यसरी चाहिँ यो फुन खाम्गीको प्रोसेस चाहिँ के भयो त? पुरा हुन्छ है। अनि त्यसरी अर्को ठाउँमा लगेर फेरि गाडीमा राख्यो अनि अर्को ठाउँमा लगेर सार्यो है। यसरी ठुलो ठुलो बिरुवाहरूलाई पनि सार्न सक्यो। अब हेर्नु त, अघि ठुलो ठुलो बिरुवा सकिन्छ कि नै भन्नुभएको थियो नि, यहाँ हेर्नु त, यो फेद जति छ त्यसको 2 देखि 3 गुणा वरिपरि बाट खनेपछि त्यत्रो ढिस्को लान सकिन्छ भने, जब यत्रो छ भने त यसको परसम्म पुग्दा त कहाँ जाने भयो त हेर्नु त, यतै पुग्छ नि त होइन। अब त्यसलाई चाहिँ त्यति सकिन्छ कि सकिन्न लान भन्ने त आफूले विचार गर्नु पर्यो होइन। अब सकिन्छ भने त लान सार्न मिल्छ, त्यो फेरि अर्को ठाउँमा लगेर जस्ताको तस्तै सरिहाल्छ। अरू मिनिङ छ यहाँ, आरे फुगुन भनेको के हो त? तल्लो भाग होइन। अनि फेर्सी आधा भनेको के हो? देखाउनु, दर्शाउनु अथवा सङ्केत गर्नु जस्तो हो होइन। अनि छानपुरी भनेको चाहिँ के हो त? सहायक शाखा जरा होइन। अनि फुन भनेको के हो? भाग।
कुनै चिज वस्तुको भाग।
भाग। अब यहाँको डल्लो भयो त होइन, अरू ठाउँमा तपाईँको यसको के हुन्छ त मिनिङ ठ्याक्कै भाग मात्रै हुन्छ है। अब यहाँ पनि भाग त भाग हो नि त खासमा त होइन। अनि थुङ्गुल्दा भनेको चाहिँ के हो त? गोलो हुनु है, गोलाकार हुनु। अनि खाम्दा भनेको बेर्नु, फेन्दु भनेको ब्यान्डेज, सोत्ता भनेको पोखिनु है। सोत्ताको मिनिङ त अरू पनि हुन्छ। सोत्ता भनेको के हो? खन्याउनु पनि हुन्छ, पोखिनु पनि हुन्छ, अनि गोली हान्नु पनि हुन्छ हैन, पाटी दिनु पनि हुन्छ, हेर्नु है, पाटी खुवाउनु पनि हुन्छ है। यस्तो धेरै हुन्छ यसको मिनिङ त। तर यहाँनिर त्यस्तो होइन, के हो? पोखिनु है। अनि फुल्लिँदा भनेको चाहिँ फुस्काउनु अथवा खुकुलो हुनु जस्तो है, खुल्नु जस्तो चाहिँ खुल्नु। फुरतरिँदा भनेको चाहिँ के हो त? टुटफुट हुनु, फुट्नु भनौँ न, फुट्नु, चर्किनु, फुट्नु है। केदा भनेको यसरी चिरा पर्नु जस्तो हो होइन, यो अलिकति फरक हो, त्यस्तो धेरै फरक त होइन होइन। यो चाहिँ टुटफुट हुनु अथवा भाँचिनु जस्तो भनौँ न, भाँचिनु र अनि केदा, केदा भनेको त के हो त? चर्किनु जस्तो हो नि त होइन। त्यो अलिकति फरक ठाउँमा युज हुन्छ, हुन त उस्तै उस्तै हो होइन।
ल अब यहाँ हेर्नु त, खुरिमुल फोगो थेवाहरू वानसँगासेयो। चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ के छ त? सानो एक्जाभेटर छ हैन। साबुरो ताङल थामेन थेयो भने है, बेल्चाको माध्यमले जमिनलाई खन्यो भने हुन्छ भनेको छ है। तर यहाँ बेल्चाले खन्न लागेको देखाएको छ त? छैन। भनेपछि के गर्नु पर्यो त? आनियो सो यङ खुल इ रो हाल गयो भन्नु पर्यो हैन। त्यस्तै इजे मो हेया हेयो, अब के गर्नुपर्छ भनेर सोधेको छ है। ताङल फागो नामुरुल कोम्नुन खुल छुई छागबुल हाल गयो है भनेको जरासहित उखल्ने कामलाई हैन, जमिनलाई खनेर रुखलाई निकाल्ने जरासहितै खन्ने काम गरिनेछ भन्ने भयो हैन। अनि त्यस्तै 3 नम्बरमा चाहिँ के छ त यहाँ? मादे बोरा हैन। फेन्दुरो फुनुल खामगुलकायो भन्छ हैन। ब्यान्डेजको माध्यमले त्यो डल्लोको भागलाई चाहिँ के गर्ने, बेरौँ होला भन्छ हैन। अनि आनियो होइन मन्ज, त्योभन्दा पहिला पहिला सुरुमा चाहिँ के गर्नुपर्छ भने त यसले मादेरो खामुन उये फेन्दुरो खामायो है। होइन, पहिला सुरुमा के हुन्छ त? बोराको माध्यमले बेरेपछि अनि ब्यान्डेजले के गरिन्छ? बेरिन्छ भने है। त्यस्तै यङहोसी는 지금 뭐 하고 있어요? 영호जीले चाहिँ अहिले के गरिरहनु भएको छ भनेर सोध्यो हैन। अब यहाँ यो देखाएको छ नि त हैन, के हो त यो? पुरी खावी हैन, पुरी खाविरो भन्नु पर्यो नि त हैन। पुरी खाविरो छानपुरी를 정리하고 있어요 हैन। त्यो जरा काट्ने कैँचीको माध्यमले के गरिरहेको छ? सहायक जराहरूलाई काटिरहनु भएको छ भन्नु पर्यो है। मुनबब इलमा व्याकरण एकमा चाहिँ के छ त भने भिएसटी प्लस दागा ले के हुन्छ त? ने क्रममा है, अथवा यी रहेको बेलामा भने पनि खासै फरक पर्दैन। कुनै काम गर्ने बेलामा है के हुन्छ त? ठ्याक्कै यसको अर्थ चाहिँ एउटा कुनै काम चलिरहेको बेलामा त्यसलाई फटाक्ष रोकेर अनि अर्को काम गर्ने खालको सन्दर्भलाई चाहिँ यसले उजागर गर्छ है। त्यस्तो बेलामा प्रयोग हुने ग्रामर हो है। दुईवटा काम मध्ये दुईटा काम त्यहाँ हैन उल्लेख भएको हुन्छ, एउटालाई रोकेर अर्को सुरु गर्ने खालको सन्दर्भ है। जस्तै हेर्नु त यहाँनिर कस्तो बेलामा प्रयोग हुन्छ भनेर यसले दिएको छ त, यसो लाइनले पनि दिएको छ। दागा는 통사 영행사에 붙여 भनेको छ है। दागा अथवा ने क्रममा भन्ने ग्रामर चाहिँ क्रिया अथवा विशेषणमा जोडिएर अत्तन हेङ्विना साङथेका भनेको कुनै क्रियाकलाप अथवा अवस्था चाहिँ थोजुङे छुङदान थएको भनेको थोजुङे भनेको के हो त? चलिरहेको क्रममा छुङदान आधा भनेको चाहिँ के हो त? छुङदान थैदा भनेको रोक्नु, बन्द हुनु होइन, बन्द गरेर भनेको के होइन, बन्द गरेर थारुन हेङ्विना साङथेरो भनेको अर्को क्रियाकलाप अथवा अवस्था अनुरूप चाहिँ थाक्विगना परिवर्तन गर्ने कुरा अथवा अत्तन साङवाङी कुनै अवस्था हैन चाहिँ 이루어지는 동안 다른 상황이 나타남을 나타낸다 भनेको छ है। एउटा चलिरहेको कुनै कामलाई बन्द गरेर अनि अर्को क्रियाकलाप अथवा अवस्था अनुरूप परिवर्तन गर्ने कुरा अथवा कुनै अवस्था चाहिँ इरुवजिनन् भनेको अनि कुनै अवस्था चाहिँ के हुने त? सिर्जना हुने अथवा अर्को अवस्थाको कामलाई चाहिँ पुरा गर्ने। थोङान भनेको अवधिभरि थारुन साङवाङी त्यो क्रियाकलाप पुरा गर्ने अवधिभरि चाहिँ थारुन साङवाङी नाथानामुल नाथानेन्दा अर्को परिस्थिति चाहिँ सिर्जना हुने कुरालाई उजागर गर्छ है, अथवा देखा पर्ने कुरालाई उजागर। ल अब यसले चाहिँ के भनेको त उदाहरणले चाहिँ साबुरो ताङल फादागा, अब कसैले के गरिरहेको छ त? बेल्चाको माध्यमले जमिन खनिरहेको छ। त्यही बेलामा अब त्यो काम चाहिँ के हो त? दागा भएपछि रोकियो है। त्यही बेलामा के सिर्जना हुन गयो त अर्को काम? छाम्सी सुइगो सयो है, त्यसलाई रोकेर के गर्यो त? एकैछिन आराम गरिरहेको छु, अर्को काम सुरु गर्यो नि त त्यहाँ होइन, त्यसलाई रोकेर है, त्यस्तो बेलामा चाहिँ प्रयोग हुने भयो। अनि छम्सिमुल मक्तागा थारासी छानुवार फादा सयो, दिउँसोको खाना खाने क्रममा है अथवा खाँदै गर्दाखेरि चाहिँ थारासी छनहरू फादा सयो, त्यो खाना खाने कामलाई के गर्यो त? रोकेर अनि के गर्यो? फोन उठाएँ मैले भने कि हैन। अनि यागुनुल हादागा छन्यगुल मगसयो भनेको रात्रिको काम गर्ने क्रममा त्यो कामलाई के गर्यो त? रोक्यो। कामलाई रोकेर के गर्यो त?
खाना खायो।
साँझको खाना खाएँ हैन। त्यही क्रममा चाहिँ मैले त्यो कामलाई रोकेर, हैन नरोकी त खानै मिल्दैन नि त हैन, त्यही क्रममा त्यो फटाक्से त्यो कामलाई चाहिँ रोकेर अनि मैले के गरेँ? साँझको खाना खाएँ। यसमा चाहिँ के गर्नु पर्यो त? रोक्न पर्यो हैन, त्यो कामलाई स्टप गरेर अर्को काम गर्ने है। 보기와 같이 문장을 쓰세요 भनेको उदाहरणको जस्तै वाक्यलाई प्रयोग गर्नुहोस् भनेको छ। यहाँ चाहिँ फोगीमा के दियो त भन्दा 상자에 포도를 담다 अनि 잠시 쉬다 है। एउटा काम यसले के हो त? बाक्सामा चाहिँ अङ्गुरलाई राख्नु, त्यस्तो काम गरेको छ। त्यही बेलामा त्यो कामलाई रोकेर एकछिन आराम गरेको प्रसङ्गलाई हामीले जोड्नु पर्ला जस्तो छ यहाँ हैन। अब यहाँ चाहिँ कसरी बनाइदियो? 상자에 포도를 담다가 잠시 쉬었어요 है। बाक्सामा अङ्गुर राख्ने क्रममा त्यसलाई रोकेर अनि के गरे त? एकैछिन आराम गरे भन्ने आयो हैन। ल यही अनुसार चाहिँ एक नम्बरको
회사에 가다가 차라 씨를 만났어요।
छारासी를 만났어요 है।
कम्पनीमा जाने क्रममा छाराजीलाई भेटेँ।
छाराजीलाई भेटे भनेको हैन। त्यो जाने क्रम रोकियो नि त भेट्दाखेरि हैन, हो त्यस्तो बेलामा
पेन्टुल छिल फादागा फादागे सोदास सोदास दास।
छिरादागा फादागे सो दासयो।
पेन्टको काम गर्दाखेरि
पेन्टको काम गर्ने बेलामा गर्ने क्रममा
भुइँ चाहिँ भुइँमा पोखियो
पेन्ट चाहिँ भुइँमा पोखियो।
पोखियो
अब यहाँ हेर्नु त अलिकति फरक प्रसङ्ग आयो नि हामीले अहिले व्याख्या गरेको भन्दा नि। यस्तो गरेको क्रममा यस्तो गरे भन्ने मात्रै जस्तो बुझिएको थियो होइन अघिसम्म होइन। यहाँ चाहिँ फरक खालको आयो नि त, आफूले गरेर मात्रै हुने होइन कि अटोमेटिक अर्को परिस्थिति सिर्जना भयो भने पनि त्यस्तो बेलामा पनि प्रयोग हुन्छ। ल हेर्नु, खिगेरो यमसेगुल हादागा होइन, मेसिनको माध्यमले चाहिँ त्यो रङ गर्ने क्रममा त्यो प्रक्रिया रोकिएर के हुन गयो त?
कपडा अल्झियो
कपडा अल्झिने काम चाहिँ सिर्जना भयो होइन। हो यस्तो बेलामा पनि फेरि हुन्छ है। यहाँ पनि त्यस्तै हो, खिगेका छाल छाक्तोङ हादागा भनेको मेसिन चाहिँ राम्ररी सञ्चालन भइरहेकै क्रममा चाहिँ के भयो त?
एक्कासी रोकियो।
खाप्चागी मम्छसयो भनेको एक्कासी के भयो त? रोकियो, चल्ने काम त रोकियो नि त है। हो यस्तो सिर्जना भएको बेलामा पनि आफूले हामीले गर्न पर्दैन, आफै क्रिएट हुँदाखेरि पनि त्यस्तो क्रममा पनि के हुन्छ त? यो ग्रामर जोडिएको हुन्छ है। दुई नम्बर फोगीवा खाची मारे बस्यो, उदाहरणको जस्तै कुरा गरी हेर्नुहोस् भनेको चाहिँ यहाँ फोगीमा चाहिँ के छ त हेर्नु त, फुनखाम्गी छागबुल हादा है, त्यो ज्वरोसँगै उखलेको त्यो डल्लो भागलाई चाहिँ के गर्ने? बेर्ने काम गर्नु छ हैन।
काम गर्नु
अनि छम्सिमुल मगुर खादा, अनि दिउँसोको खाना खानको लागि जानु है।
खाना जानु
यस्तो छ। यसले चाहिँ के बनाइदियो त हेर्नु त, उदाहरणको लागि चाहिँ हामीलाई फुनखाम्गी छागबुल आदागा छम्सिबुल मगुर खासयो है। त्यो जरालाई चाहिँ, जराको डल्लोलाई चाहिँ बेर्ने काम गर्ने क्रममा त्यसलाई रोकेर के गर्न गयो अरे त यो दिउँसोको खाना खानको लागि गएँ भन्यो होइन।
दिउँसोको खाना खान।
हो, यस्तो बेलामा चाहिँ यसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा दियो। त्यस्तै एक नम्बरको
पुनर्खान्दागा
फुनुल खाम्दागा
फेन्दुगा फुल्यसोयो।
फुल्यसयो
जराको भागलाई बेर्ने क्रममा ब्यान्डेजले फुस्कियो।
बेर्ने क्रममा चाहिँ बेर्ने चाहिँ फुस्क्यो। हामीले फुस्काउनु खोजेको त होइन, तर अकस्मात के भयो, फुस्क्यो।
फुस्कियो।
अब फेवाइलमा जाउँ। वार्तालाप एकमा चाहिँ के छ त भन्दा फान्जाङनिम र मिनमिन आउ बीच भएको वार्तालाप है। के को काम त फुनखाम्गीसित सम्बन्धितै वार्तालाप हो यो है। फुनखाम्गीको काम गर्दाखेरि चाहिँ के हुन्छ त प्रक्रिया भनेर त्यसैको बारेमा चर्चा दिएको छ यहाँ चाहिँ है। अब हेर्नु है, फान्जाङनिमले के भन्छ त ओनुरुन फुनखाम्गी छागबुल हाप्सिदा भन्यो है। आज चाहिँ त्यो ज्वरोसँगै उखलेको रोग बिरुवाको डल्लो जुन हुन्छ होइन, त्यसलाई चाहिँ बेर्ने काम गरौँ भन्छ होइन। अनि हेबनजगी इस्सयो, गरिहेरेको अनुभव छ, तपाईँले गरिहेरेको अनुभव छ यस्तो काम भन्यो होइन। अनि मिनमिनाउले भन्छ आनी हो होइन भन्छ होइन। फुनखाम्गिनन् हेबनजगी अप्सुनिदा, होइन मैले यो फुनखाम्गीको काम गरेको अनुभव छैन भन्छ होइन। अनि फान्जाङनिमले के भन्छ त खुरम त्यसो हो भने नेगा फोयो छुल्थेनिका, मैले देखाइदिने भएको कारणले गर्दा छाल फोसेयो, राम्ररी हेर्नुहोस् है भन्यो होइन। मन्ज नामुए आरे थुबुने इन्नन भनेको पहिला सुरुमा त्यो रुखको तल्लो भागमा रहेको खाजीनन् भनेको के हो त हाँगालाई, तल्लो तल्लो भागतिर भएका हाँगालाई चाहिँ के गर्ने अरे त इरखे उइरो ओल्यस भनेको माथितिर चढाएर होइन। फेन्दुरो मुगया देव होइन, ब्यान्डेजको माध्यमले के गर्ने त बाँध्नुपर्छ। तल लत्रेका हाँगाहरूलाई के गर्नुपर्छ अरे माथितिर ठड्याएर अनि के गर्ने त ब्यान्डेजले बाँधेर चपक्क बनाउने कि होइन, फ्यार्र हाँगा फिजारिन नदिने भन्न खोजेको कि है।
माथि उठाएर ब्यान्डेजले
अनि मिनमिनाउले भन्छ फेरि आ ने यति कुरा बुझेँ भने जस्तो भयो होइन। अनि खुथाउमेनन् म हेर्यो, त्यसपछि चाहिँ के गर्नुपर्छ भने कि जस्तै पहिला सुरुमा यसले के भन्यो त माथिबाट यसरी लत्रेका हुन्छन् नि हाँगाहरू तलतिर साइडका होइन, तलतिर लत्रेका हुन्छन् नि, त्यसलाई के गर्ने अरे त माथिपट्टि उठाएर के गर्ने अरे अलिकति गुजुल्टो पारे जस्तो पार्न पर्छ भनेको कि है।
माथि उठाएर
त्यो चाहिँ त्यसपछि चाहिँ के गर्ने अरे त खुथाउमेनन् मोल हेर्यो, त्यसपछि चाहिँ के गर्नुपर्छ त भनेको है। त्यति कुरा त मैले बुझेँ, अब त्यसपछि के गर्नुपर्छ भनेर सोध्यो होइन मिनमिना उनले है। अनि त्यसपछि चाहिँ उसले फान्जाङले बताउँछ के त भने फेन्दुरो मुगसुमेन भनेको भित्र ब्यान्डेजको माध्यमले चाहिँ यसरी बाँध्यो भने होइन, बाँधियो भने साबुरो नामु छुबेनुल भनेको बेल्चाको माध्यमले के हो त रुखको वरिपरिको भागलाई होइन, थोङ्गुल्खे भनेको के हो त गोलो हुने गरी फादागा छानपुरीगा नाउमेन भनेको फादागा भनेको के हो त खन्ने क्रममा भनेको त्यो रुखको वरिपरिको लाई चाहिँ गोलाकार हुने गरी चाहिँ खन्ने क्रममा चाहिँ के हो त छानपुरीका नाउँमा त्यति बेला अकस्मात कि त जराहरू देखियो भेटियो भने भनेको के है, सहायक जराहरू चाहिँ भेटियो भने पुरी खाविरो छाल्लायो, त्यसलाई चाहिँ त्यो खन्ने गोलाकार बनाएर खन्ने बेलामा चाहिँ कतै जराहरू भेटियो भने चाहिँ सहायक जराहरू भेटियो भने चाहिँ के गर्ने अरे त त्यो जरा काट्ने कैँचीले काटिन्छ होइन। खुरीको अनि प्रोसेस अघि बढाउँदैछ, खुरीको मादेरो हानबन खामुन हुए, अनि त्यसपछि चाहिँ त्यो हो त त्यसरी खनिसकेपछि बोराको माध्यमले एकपटक बेरिसके पछि फेन्दुरो थासी भनेको ब्यान्डेजको माध्यमले चाहिँ फेरि खामाया हानेन्देयो है, बेर्नु पर्छ त्यसैले हो भन्छ हैन। अनि नेगा फेन्दुरु थाङ्गिल थेनिका, मैले चाहिँ ब्यान्डेज तन्काइदिने भएको कारणले मिनमिन आउसीका हानबन खामा फोल्लेयो, मिनमिन आउजीले एकचोटि बेरी हेर्ने हो भनेर सोध्छ है। अनि अब उता सानो मान्छे हो, अब हुन्न भन्न त मिलेन हैन। के भन्छ त? ने फान्जाङनिम आल्गेस्सुम्निदा, हजुरले जस्तो भन्नुभएको छ त्यस्तै गर्नेछु भन्छ हैन। ल थेदापे भयो, उत्तर दिई हेर्नुहोस् भनेको छ यहाँनिर। छानपुरी는 어떻게 처리해야 돼요?
सरियाला
छानपुरी भनेको के हो त? सहायक जरालाई कसरी
निष्क्रिय बनाउने।
डिस्पोज गर्नुपर्छ अथवा व्यवस्थापन गर्नु पर्दछ भने कि कसरी व्यवस्थापन गर्नुपर्छ?
खाइरो छानपुरी खाइ
पुरी खाविरो छाल्लास छरिएया दे हैन।
छालास सँगै
अनि फुनखाम्गी छागबुन अथखे हेयो भनेको त्यो जराको ढिस्कोलाई बेर्ने काम चाहिँ अथके हेयो कसरी गरिन्छ? अब यो चाहिँ लामरी चाहिँ भन्नु पर्यो हैन, के के हो,
क्रमअनुसार
के गर्नु पर्यो त?
आमुले आयो
나무 주변을 둥글게 하다가 산뿌리가 나오면 뿌리 가위로 잘라야 돼요.
छाल्लाको त्यसपछि अरू
है? 그리고
मातेर हान्नु
마대로 한번 감은 후에 밴드로 다시 감아야 돼요. भन्नु पर्यो है। अब लिसनिङ सुनौ।
오늘은 분감기 작업을 합시다. 해본 적 있어요? 아니요. 분감기는 해본 적이 없습니다. 그럼 내가 보여줄 테니까 잘 보세요. 먼저 나무의 아랫부분에 있는 가지는 이렇게 위로 올려서 밴드로 묶어야 돼요. 아, 네. 그 다음에는 뭘 해야 돼요? 밴드로 묶었으면 삽으로 나무 주변을 둥글게 파다가 잔뿌리가 나오면 뿌리 가위로 잘라요. 그리고 마대로 한번 감은 후에 밴드로 다시 감아야 하는데요. 내가 밴드를 당길 테니까 민미나옹 씨가 한번 감아볼래요? 네, 반장님. 알겠습니다.
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। यहाँनिर के हो त? यो खुनखाम्गीको काम गर्न लागिरहेको देखाएको जस्तो छ हैन। अनि त्यहाँ चाहिँ के त यतापट्टि पुरी खावी पनि देखाइदिएको छ हैन। खुल्छी छागबुल हादा है, खुल्छी छागबुल हादा अनि पुरी खावी हैन, त्यो जरैसित उखल्ने काम गर्नु हैन। अनि के भन्छ जरा काट्ने कैँची भनेर दिएको छ। यसलाई कसरी वार्तालापमा ढालिदियो यसले भने 지금 뭐 하고 있어요? अहिले के गरिरहनु भएको छ भन्दा उसले के भन्यो त भने खुल्ची छागबुल आगो इसयो भनेको त जरैसँग त्यो हैन रुख बिरुवालाई उखल्ने काम गरिरहेको छु भन्यो। 그런데 영호씨가 안 보이네요। तापनि यङोजीलाई चाहिँ मैले देखिनँ नि त भन्यो भने अचम्म मान्दै बोल्यो हैन। 방금 전까지 भनेको अहिले भर्खरै अघिसम्म भनेको होला हैन। खुल्ची छागबुल हादागा भनेको हो त त्यो जरैसँग उखल्ने काम गर्ने क्रममा पुरी खाविर खाजी र छाङ्गोए खासयो है। एकैछिन पहिलासम्म चाहिँ त्यही जरा उखल्ने, जरासँगै बिरुवालाई उखल्ने काम गर्ने क्रममा चाहिँ के भयो अरे त जरा काट्ने कैँची चाहिँ लिनको लागि गोदाममा जानुभयो। त्यो कामलाई स्टप गरेर हैन जरैसित उखल्ने बिरुवालाई उखल्ने काम रोकेर के गर्न जानुभयो त जरा काट्ने कैँची लिनको लागि है। आरुम उच्चारणमा चाहिँ के छ त नउन र ए आप इना थुइएस ल रो फारुमान्दा भनेको छ है। न चाहिँ र को अगाडि अथवा पछाडि जतापट्टि पर्यो भने पनि हामीले बेसिकमै सिकेको कुरा त हो हैन, जतापट्टि पर्यो भने पनि के हुन्छ त ल ल उच्चारण भने है। जस्तै फानरी होइन कि के त फाल्ली, अनि सिनराङ होइन कि के त सिल्लाङ, अनि यन राक होइन कि के त यल्लाक, अनि फेनरी होइन कि के त फेल्ली है। सल नाल होइन कि के त सल्लाल, ओनुल नाल होइन कि के त ओनुल्लाल, छुल नम्गी होइन कि छुल्लम्गी है। यसरी उच्चारण गर्नुपर्छ भनेर सिकायो।
1. 관리, 신랑, 연락, 편리. 2. 설날, 오늘날, 줄넘기.
ऐ इना फलमुख छागक फाल्लेन ऐ। फलमुख भनेको के हो त? काठ काट्ने काम सम्बन्धित शब्द, काठ काट्ने कामसित सम्बन्धित शब्दहरू है। अब यहाँनिर चाहिँ हेर्नु त, काठ अथवा रुख काट्ने भनौँ न हैन, काठ अथवा रुख भन्दाखेरि ठिक होला यहाँ त, रुख काट्ने कामसित सम्बन्धित शब्द है। फलमुख भनेको चाहिँ के भयो त? अघि मैले माथि व्याख्या गरिसकेको थिएँ, फलको मिनिङ के हुन्छ? काठ, मुख भनेको काठ है। काठ काट्नु अथवा रुख काट्नु यो छ हैन। अनि छोजे भनेको चाहिँ के हो त? यसरी यो पहिला रुख ढलायो हैन, रुख ढलाएपछि त्यस्तो दोस्रो प्रोसेसमा के हुन्छ त? त्यसलाई साना साना टुक्राहरूमा विभाजन गर्ने कामलाई चाहिँ के भन्छ? छोजे भन्छ हैन। अनि त्यसपछि चाहिँ त्यसपछिको नेक्स्ट प्रोसेसिङ भनेको चाहिँ के हुन्छ त? काठ काट्ने बेला, रुख काट्ने बेलामा, ढलाउने बेलामा चाहिँ छिप्चे भनेको चाहिँ के हो त? कलेक्सन गर्ने कि समेल्ने है। अनि त्यस्तै त्यसलाई चाहिँ गाडीमा लोड गरेर उन्जे भनेको त उन्जन हादा भनेको के हो? उन्जे भनेको चाहिँ के हो त? ओसार्ने प्रक्रिया, ओसार्ने काम भनेको है, काठलाई ओसार्ने काम के है। अब यसमा पनि के हो त? उन्जन हादाको उन आयो हेर्नु है, अनि मोक्चेको के आयो? जे आयो है। त्यहाँ सबैमा जे जे आएको छ नि पछाडि है, त्यो किन त भन्दा मोक्चेको जे आएको हो कि है, मोक्चेवाला जे है। अनि यहाँ उन्जे आयो हैन। चिप्चे भनेको चाहिँ त्यही काठलाई के गर्ने?
टिपेर चढाउने जस्तै।
त्यही टिपेर चढाउने भने जस्तो, त्यो पनि ठिक छ है, त्यसरी सम्झिँदा पनि ठिक हो। ल अनि अब यहाँ हेर्नु है, त्यस्तै मिनिङ फेरि यहाँ के छ त? चेन थोप भनेको छ है। वरिपरि चेन हुन्छ, त्यो घुम्दै घुम्दै त्यही चेनले काट्ने हुन्छ कि आरा है। त्यस्तो आरालाई के भन्छ त? चेन थोप है। चेन घुम्दै घुम्दै काट्ने हो कि है। अनि हार्भेस्ट भनेको चाहिँ के हो त? इङ्ग्लिसबाट आयो यो वर्ड चाहिँ। हार्भेस्ट भनेको के हो त? थन्क्याउने होइन, भित्र्याउने है, हार्भेस्ट भनेको है। हो त्यही भित्र्याउने भनेको के थन्क्याउने भित्र्याउने भन्न खोजेको हो यो हैन। हार्भेस्ट भनेको अब लोड त थन्क्याउने बेलामा लोड हुन्छ नै हैन, त्यो पनि प्रक्रिया हुन्छ, तर त्यसरी देखियो भनेर त्यो भन्न मिलेन। हार्भेस्ट भनेको भित्र्याउने थन्क्याउने भन्ने खालको मिनिङ है। अनि खाजीर छिदा भनेको चाहिँ के हो त? हाँगा बिगा काट्नु है, छिदा भनेको काट्नु। अनि खाजी भनेको हाँगा भइहाल्यो, छिदा भनेको काट्नु है, हाँगा बिगा काट्नु। अनि थोमागल नेदा भनेको चाहिँ के हो त? सानो सानो टुक्रा पार्नु, पिस पिस बनाउनु है। अनि छेङ्गिदा भनेको चाहिँ के हो? तयार पार्नु है, तयार पार्नु, रेडी गर्नु जस्तो कुरा हैन। अनि मालतुक भनेको चाहिँ के हो त? जमिनमा गाड्ने खालको किला गाड्ने टाइपको कुरा हो हैन। अब यो चाहिँ के हुन्छ त भन्दा जस्तै काठ चिरानी गर्ने ठाउँमा तपाईँले यतापट्टि त्यो मुडोलाई अडाउनलाई किला गाडेको देख्नुहुन्छ नि है, त्यस्तो किला भयो। अथवा तपाईँको माथि रुखलाई ढलाउने बेलामा चाहिँ रसी टाँगेर अनि यतापट्टि किलो गाडेको हुन्छ नि अडाउनलाई हैन, हो त्यस्तो होला हैन। त्यस्तो सानो किलालाई चाहिँ के भनिन्छ? काठको पनि हुन सक्ला, फलामको पनि हुन सक्ला, जे पनि हुन सक्ला है। सानो किला भनौँ न है, सानो किला है, के को हुन सक्ला त? काठ अथवा फलाम जेको पनि हुन सक्ला है। अनि थोप्ची राधा भनेको त आराको माध्यमले काट्नु है, आराले काट्नु भनौँ न हैन। अनि फल्छेजी भनेको चाहिँ के हो त? फडानी गरेको ठाउँ अथवा रुख काटिएको ठाउँ जे भन्नुहोस् हैन। अनि छिप्चेजाङ भनेको चाहिँ के हो त? जम्मा गर्ने, त्यसरी काटिएको काठहरूलाई जम्मा गर्ने ठाउँ है। 관계 있는 것끼리 연결하세요 भनेको सम्बन्धित भएका कुरालाई एक आपसमा के गर्नुहोस्? जोडा मिलाउनुहोस्। अब नामुर थादुङको, अब यो पढ्यो भने सजिलो हुन्छ यता सक्क मिलाउनुलाई हैन। नामुर थादुङको छाल्लायो है, काठलाई चाहिँ हैन मिलाएर हैन, मिलाएर बठारेर के गर्नु त? काटिन्छ भन्ने चाहिँ कुन होला त? यो हो त? मिलाएर टुक्रा टुक्रा बनाएर काटिन्छ भन्ने चाहिँ कुन हो? सोझे हो नि त है। अनि वानमोगुल हानकोसे हैन, वानमोक भनेको चाहिँ के हो त? काठलाई चाहिँ हानकोसे भनेको एक ठाउँमा, मोआयो भनेको जम्मा गरिन्छ, जम्मा गर्नु चाहिँ के हो त? छिप्चे हो है। अनि वानमोगुल थारुनको सुरु अम्ग्यायो, एक ठाउँबाट त्यो काठलाई चाहिँ अर्को ठाउँमा ओसारिन्छ, सारिन्छ, के हो त? उन्जे हो हैन। अनि सुफे नामुरुल फेयो भने के हो त? झाडीमा रहेको काठलाई चाहिँ, रुखलाई चाहिँ काटिन्छ, के हो त? फलमो। ल मुम्बक इमा खान्जा बिन्यङे छुख्याखेङ भनेको के हो त? अप्रत्यक्ष कथन अथवा यसलाई उद्धरण पनि भन्छ हैन, को छोटो रूप अथवा संक्षिप्त रूप जे भने पनि त्यसलाई छुट्याइएको रूप हैन। अप्रत्यक्ष कथनमा हामीले सिक्ने सूत्रहरू जुन हो हैन, लामो टाइपको, त्यसैलाई छुट्याइएको अवस्था, छुट्याइएको रूप। अप्रत्यक्ष कथनमा के के पढ्यौँ त भन्दा नुन दागो आधा अथवा दागो आधा हैन, अनि न्यागो अथवा नुन्यागो आधा है, नुन्यागो आधा अथवा उन्नुन्यागो आधा है, उन्यागो आधा भनौँ न हैन, जागो आधा अनि रागो आधा उरागो आधा पढ्यौँ हैन। तिनीहरूकै छोटो रूप चाहिँ कस्तो हुन्छ त भन्ने कुरा मात्रै हो यहाँ, खास अरू केही होइन है। अब यहाँ हेर्नु त, खान्ज बिन्यङे सुइनन् भनेको छ। त्यो अप्रत्यक्ष कथन अथवा अप्रत्यक्ष उद्धरणमा प्रयोग हुने नुन दागो हादा अथवा नदागो हादा अथवा हेयो नै गरिदिए यहाँ चाहिँ हैन, त्यस्तोलाई चाहिँ हामीले छुट्याउँदाखेरि के गराउन सक्छौँ अरे त? यो वाला फर्म है, नदेयो अथवा नन्देयो है, नदेयो अनि नन्देयो अथवा देयो मात्रै गर्न सकिन्छ, अथवा दागो हादा मात्रै पनि हुन्छ नि त हैन। अनि त्यस्तै नुन्यागो अनि उन्यागो हादा अथवा हेयोलाई चाहिँ छुट्याएर हामीले के गर्न सक्छौँ? नुनेयो अथवा उनेयो हैन। त्यस्तै रागो हादा उरागो हादा अथवा रागो हेयो उरागो हेयो लाई चाहिँ छुट्याएर के गर्न सक्छौँ? रेयो उरेयो हैन। त्यस्तै जागो हादा भिएसटी प्लस जागो हादा अथवा जागो हेयो, जागो हेयोलाई चाहिँ हामीले छुट्याएर के गर्न सक्छौँ? जेयो हैन। यस्तोहरू चाहिँ खुएस भनेको छ यहाँ हेर्नु त, यस्तो खालका अप्रत्यक्ष कथनहरू चाहिँ खुएस काक भनेको प्रत्येक भनेको बोलीचालीमा चाहिँ ती प्रत्येकहरूलाई चाहिँ के गर्न सकिन्छ अरे त? यस्तो गरेर छोटरी है, यसलाई निन्दागो अथवा नदागो अथवा दागो हादालाई चाहिँ छुट्याएर नदेयो अथवा निन्देयो अथवा देयो गर्न सकिन्छ। त्यस्तै यो नुन्यागो अथवा उन्यागो हेयोलाई चाहिँ के गर्न सकिन्छ? नुनेयो अथवा उनेयो गर्न सकिन्छ। त्यस्तै रागो हादा उरागो हादालाई चाहिँ अथवा रागो हेयो उरागो हेयोलाई चाहिँ के गर्न सकिन्छ? रेयो उरेयो। अनि त्यस्तै जागो हादालाई चाहिँ के गर्न सकिन्छ? जेयो। रो सूर्य भने नि त हैन, त्यो अनुरूप चाहिँ छुट्याएर साइन अल्सुइता प्रयोग गर्न सकिन्छ भनेको छ है। अब यहाँ नयाँ कुरा केही पनि छैन है, हामीले सिकेकै कुरा हो हैन। पहिला सिकेकै कुरालाई चाहिँ के गर्ने हो त? यस्तो लामो फर्मलाई चाहिँ यसरी छुट्याउने मात्रै हो है। दागो हादालाई देयो, अनि न्यागो हादालाई नेयो, अनि रागो हादालाई रेयो, अनि जागो हादालाई जेयो गराउने मात्रै हो है। अरू नयाँ कुरा केही पनि छैन है। इक्जाम्पलको लागि यहाँ हेर्नु त, युसुफु सिनन खुने सिक्ताङएस 점심을 먹는데요 भन्यो है। युसुफजीले चाहिँ खुने सिक्ताङ भनेको त रेस्टुरेन्टबाट त्यो खाना खानको लागि तोकिएको रेस्टुरेन्ट हैन। त्यस्तो रेस्टुरेन्टमा चाहिँ दिउँसोको खाना खान्छु भनेर भन्नुभएको छ हैन, अथवा खानुहुन्छ भनेर अरूहरूले भन्छन् भन्न खोजेको हैन, इन्फर्मेसन हो नि त हैन। त्यही भएर के हो त? दागो हाता लाग्ने ठाउँ भएर यहाँ के हो त? देयो है। त्यस्तै थारासिगा छुमारे फाप्पुदालाई चाहिँ के गरायो त यहाँ? फाप्पायो भनेर सोध्यो होला हैन, क्वेसन फाप्पायो भनेर सोध्यो होला। त्यसैलाई इन्डाइरेक्ट बनाउँदाखेरि यो त यो अनुसार आउने हो नि त हैन, यो सूत्र अनुसार यसलाई छुट्याएर के हो त? फाप्पुने हो गरायो हैन। थाराजी चाहिँ सप्तान्नमा, थाराजीले चाहिँ सप्तान्नमा व्यस्त हुनुहुन्छ भनेर भन्नुभयो, सोध्नुभयो है। त्यस्तै आगुङसिगा छागपचाङल 청소하래요 है। अब यो आगुङजीले चाहिँ के हो त? कार्यस्थल सरसफाइ गर्नुहोस् भनेर भन्नेछ कसैलाई हैन। अनि त्यही मान्छेले के भनिरहेको त? आगुङजीले कार्यस्थल सरसफाइ यो हो नि त यो है। यसलाई छुट्याउँदाखेरि के भयो त? छङ्सो हारागो हेयो लाई छुट्याएर के गरायो त? छङ्सो हारेयो है। अर्थ के हुन जान्छ त? आगुङजीले कार्यस्थल सरसफाइ गर्नुहोस् भनेर भन्नुभएको छ भन्नुभयो है। खुवाङसिगा छाङ्गोए खाच्छी खाजेयो है। खुवाङजीले के भनेछ त भन्दा छाङ्गोए खाची खाप्सिदा भन्यो हैन, सँगै जाउँ भन्यो हैन। जाउँ भन्ने कुरा त के हो त? Let's form हो। के हुन्छ यसमा प्रयोग चाहिँ? जागो हादा हुन्छ है। त्यसैलाई छुट्याएर के बनायो त? फोङसिगा छाङ्गोए खाच्छी खाजेयो, फोङजीले गोदाममा सँगै जाउँ भनेर भन्नुभएको छ भन्ने है। यसरी चाहिँ हामीले यसरी लामो फर्मलाई छोटो गराउने कुरा मात्रै यसमा सिक्न खोजेको हो, अरू केही होइन है।
तर त्यो कस्तो बेलामा हुन्छ अरे त? बोलीचालीमा है। लेखाइमा चाहिँ माथिको जस्तै हुन्छ धेरै जस्तो, तर बोलीचालीमा चाहिँ यसरी छुट्याइएको अभिव्यक्तिमा बोलिने अवस्था पनि हुन्छ। यो अभ्यासमा जाउँ। एक नम्बरमा के छ त भन्दा फोगिवा गाची मुन्जाङल फाकुसेयो, उदाहरणको जस्तै वाक्यलाई परिवर्तन गर्नुहोस् भनेपछि यहाँनिर फोगीमा चाहिँ के दिएको छ त हेर्नु त, स्याहुजोदु भन्ने मान्छेले चाहिँ के भनेछ त भने छनन ओउए फल्छेजिए खायो, म चाहिँ अपराह्नमा कहाँ त त्यो जङ्गल फडानी हुने ठाउँमा जान्छु भनेर इन्फर्मेसन दियो। त्यही इन्फर्मेसन अर्कोतिर चाहिँ सुनाउँदाखेरि रिप्लेस गर्दाखेरि चाहिँ के हुन्छ त? स्याहुजोदु सिगा, अर्कोले सुनाउँदाखेरि है, उसैले सुनाउँदा होइन, स्याहुजोदु सिगा ओहुए फल्छेजिए खान्देयो है। अर्कोले सुनाउँदा, अर्कोले अर्कोलाई सुनाउँदाखेरि चाहिँ के हुने भयो त? त्यही कुरा यसले भनेको कुरा स्याउजोदु सीले भनेको कुरा चाहिँ अर्को मान्छेले अझै अर्को मान्छेलाई लगेर सुनाउँदाखेरि चाहिँ के हुने भयो त? स्याउजोदु सीगा ओहुए फल्छेजिए खान्देयो, स्याउजोदुजीले जी चाहिँ अपराह्नमा त्यो वन फडानी भएको ठाउँमा जान्छु भनेर भन्नुभएको छ भनेर सुनाउनु पर्यो अर्कोलाई, हैन? ल त्यस्तै गरेर यो एक नम्बरको अवस्था यङोले चाहिँ भन्यो के त भन्दा यङोले के भन्यो भने छनन छिप्चे जाङे इसयो, म चाहिँ काठहरू सङ्कलन गर्ने समेल्ने ठाउँमा छु भन्यो हैन। अब त्यस्तो भनेको कुरालाई अर्को मान्छेले अझै अर्को मान्छेलाई चाहिँ सुनाउँदाखेरि चाहिँ के हुन्छ?
एमओसीका
यङोसीका
छिप्जे जाने
छिप्चे जाङे
इदेयो इत्तेयो
इत्तेयो, इत्तेयो भनेको चाहिँ अर्थ के हुन्छ त ल भन्नुहोस् त। यङोजीले काठ सङ्कलन गर्ने ठाउँमा
काठ सङ्कलन हुनुहुन्छ भनेर
हुन्छु भनेर भन्नुभएको छ भन्नु के। इत्ता भनेको हुनु होइन, त्यहाँ हुन्छु म भनेर भन्नुभएको छ भनेको के, बुझ्नु भएन अझै? दुईमा चाहिँ खुरुल इल्को मुन्जाङल फाकुसेयो, हरफलाई पढेर वाक्यलाई परिवर्तन गर्नुहोस् भनेपछि यहाँ चाहिँ अब हेर्नु त, यहाँ फोन गरेको जस्तो छ होइन। यङोसीगा मिनमिन आउसीआन्थे छना यसयो, यङोले चाहिँ कसलाई फोन गर्यो त? मिनमिन आउलाई है। फोन गर्दाखेरिको कुरा के रहेछ त? मिनमिन आउसी स्याउजोदु सिएगे छने जुसेयो। यङोले चाहिँ कसलाई फोन गर्यो? मिनमिन आउलाई। मिनमिन आउलाई चाहिँ के भन्न पठायो त उसले? यो स्याउजोदु जीलाई छने जुसेयो, यस्तो खबरहरू चाहिँ पुर्याइदिनुहोस् भन्यो होइन। भनेपछि अब हेर्नु त, अब यसले दोस्रो व्यक्तिले चाहिँ यो व्यक्त गर्दाखेरि चाहिँ के भन्न पर्ने हुन्छ त भन्दा अब यहाँ चाहिँ एक नम्बरमा चाहिँ के दिएको छ त? फलमोक छागबी कुन्नासयो। फलमोक भनेको त रुखलाई काट्ने काम चाहिँ सकियो भनेको छ होइन। यो के हो त? इन्फर्मेसन हो, जानकारी होइन। यस्तोमा के ग्रामर जोड्नुपर्छ होला त?
दियो।
दियो होइन। अब यहाँ अलिकति यो पनि अध्ययन गरौँ। मिनमिन आउसीगा स्याओजोदु सिआन्थे छने जयो। अब मिनमिन आउले चाहिँ कसलाई त? यसले यङोले भन्दाखेरि नै के हो त? मिनमिन आउलाई के भनेको थियो त? यसलाई सुना भनेको थियो होइन है, यसलाई सुना भनेको नि त। अब यसलाई चाहिँ सुनाइदिन्छ, सुनाइदिँदाखेरि चाहिँ स्याओजोदु सी यङोसी अन्थे स यल्लागी वासयो है। स्याओजोदुजी याङोजीबाट चाहिँ तपाईलाई केही खबर छ सुनाउनु भएको छ उहाँले भन्छ होइन। अब याङ के भन्छ? याङोले सुनाएको खबर मिनमिन आउले चाहिँ स्याओजोदुलाई सुनाउँदाखेरि चाहिँ कसरी सुनाउनु पर्छ त? यो अभिव्यक्तिलाई चाहिँ फलमोक छागबी कुन्नात तेयो है, कुन्नात यो हटाएर के गर्ने? तेयो है, कुन्नात तेयो भन्छ है। भनेको चाहिँ के हुन्छ त?
च्याउसुथसी 양호씨가 हैन, यो मिनमिन आउले सुनाउँदाखेरि के भन्छ त? स्याउसु छोतुसी 양호씨한테서 연락이 왔어요. फलमुख छागबी 끝났대요 भनेर सुनाउँछ हैन। अनि त्यस्तै अर्को के सुनाउँछ त? त्यस्तै अब यो त यही भइहाल्यो हैन। अब दुई नम्बरमा चाहिँ अर्को प्रसङ्ग चाहिँ के सुनाउँछ त? खाच्छी छोजे छागबुल हार खाप्सिदा छ नि त हैन। खाप्सिदालाई चाहिँ के गर्नु पर्यो त?
가세요.
बुसिदा हटाएर खाजे यो गर्नु पर्यो है।
제,
अनि खुरीको जोड्न पर्यो हैन। खुरीको जोडेर ओल्ते छेङथोबुल खाज ओसेयो भने नि त, भनेको के हो त? आदेश गर्यो हैन। के हुन्छ त?
오세요.
रेयो रेयो हो नि त हैन। त्यही भएर यसमा चाहिँ के गर्नु त? खाज ओ रे यो गर्नु पर्यो है। यसरी गर्नु पर्यो यो चाहिँ। अब जाउँ हामी थेवा इमा वार्तालापमा। यहाँ चाहिँ के छ त? यङो र मिनमिनाउ बीच भएको वार्तालाप हैन। यिनीहरू चाहिँ कहाँ काम गर्ने मान्छे होला नि त? फलमोक छागप गर्ने कामहरू, काम गर्ने खालका मान्छेहरू हुन् हैन। अब हेर्नु त यहाँ याङोले के भन्छ त? फल्छेजी एस यल्लागी वासयो भन्छ हैन। याङोले चाहिँ मिनमिनाउलाई चाहिँ के भन्छ त? फल्छेजी एस यल्लागी वासयो भनेको खडानी गर्ने ठाउँबाट चाहिँ हैन खबर आयो अथवा बोलाएको छ भन्न खोजेको कि हैन। अनि फलमोगी तुन्नातेयो भन्छ हैन। त्यो के भन्छ त? खडानी गर्ने के भन्छ? रुख काट्ने काम चाहिँ सकियो भनेर भनेको छ, त्यहाँबाट कसैले त्यस्तो खबर दिएको छ भनेको कि हैन। अनि मिनमिन आउले भन्छ खुरम छोदे छागबुल हार खायागेन्ने हो भन्छ हैन। त्यसो हो भने चाहिँ तिनीहरूलाई के गर्ने त? टुक्रा टुक्रा पार्ने के हैन। पिस गर्ने काम गर्नको लागि जानु पर्ला जस्तो छ नि भन्छ कि हैन, जानु पर्ला नि भन्छ कि हैन। यङोले भन्छ ने हजुर अँ भन्यो हैन। छेनथोबुल छेङ्गेचियो भन्छ हैन। अनि त्यो के भन्छ? चेनको माध्यमबाट काट्ने जुन आरा हुन्छ हैन, त्यो चाहिँ तयारी गर्नुभयो अघि भन्छ हैन, तयारी गर्नुभयो अघि भन्छ। छाम ए साँच्चै भनेर अलि भुलेको बेलामा चाहिँ ए साँच्चै भन्दै भनिन्छ नि हामीले हैन, ए साँच्चै यो पनि गर्नु पर्थ्यो नि भन्छ नि हैन। हो त्यस्तै कुरा हो कि छाम भनेको यहाँ चाहिँ। मालतुक तो इ मालतुक बिर्सिरहेको रहेछ हैन। मालतुक तो खाज खाया दोयो भन्छ हैन। मालतुक भनेको चाहिँ के हो त? त्यो मुढाहरूलाई काट्ने बेलामा चाहिँ के गर्ने त? अड्याउने के त्यसलाई हैन, अड्याउने सपोर्टको लागि प्रयोग हुने किला हो हैन। जस्तै आराले यसरी माथि गएर चिर्दाखेरि चाहिँ तलपट्टि किलाले अडाइरहेको हुन्छ नि है, हो त्यस्तै खालको किला अथवा साइडमा अड्याउने पनि प्रयोग हुन्छ हैन, जता पनि हुन सक्ला, जस अड्याउने किला हो भनौँ न हैन। त्यस्तो मालतुक्तो खाजे खाया देयो त्यस्तो किला पनि लानुपर्छ भनेर यसो बिर्सेकोलाई यसो सम्झिँदै भन्यो हैन। अनि थोक्चिर हादा भोमेन नामुगा उम्जिगिल्सु इसुनिकायो भन्छ हैन। किन त्यो मालतुक चाहिन्छ अरे त भने आराले काटी हेऱ्यो भने हैन, काटी हेर्दाखेरिको बेलामा चाहिँ हैन, त्यो हेऱ्यो भने चाहिँ काटी हेऱ्यो भने चाहिँ नामुगा उम्जिगिल्सु इसुनिकायो हैन, त्यो काठ चाहिँ के हुन सक्छ अरे त? हलचल हुन सक्ने भएको कारणले हो भन्छ कि हैन। त्यो मालतुक चाहिने चाहिँ किन हो त? हलचल, काठ चाहिँ हलचल हुन सक्ने भएको कारणले हो भन्छ हैन। अनि मिनमिन आउले चाहिँ के भन्छ त? ने छैनथोबिराङ माल्तुगुल छिङ्गिगेसुमिदा भनेको है। हजुर त्यो चेनथोप भनेको चाहिँ के हो त? त्यही चेनको माध्यमबाट काट्ने आरा जुन हुन्छ हैन, त्यो आरा र अनि माल्तुक भनेको त्यस्तो किला, अड्याउने किला हैन, किलालाई छेङ्गिगेसुमिदा भनेको के हो त? तयारी गर्नेछु भने हैन। थोमाक नेगिदो फल्छेजी एस हेयो भन्यो हैन। अनि थोमाक नेगी भनेको त साना साना टुक्रा बनाउने हैन, साना साना टुक्रा बनाउने कुरा पनि त्यही फलछेजी भनेको चाहिँ के हो त? फडानी गरेको ठाउँमा गर्ने हो भनेर सोध्छ हैन। अनि यङोले के भन्छ त? आनियो, होइन, त्यो चाहिँ होइन भन्यो है। 반장님이 벌채지에서는 가지치기만 하고 집제장에서 나머지 작업을 잘했어요 भन्छ हैन। होइन, क्याप्टेनज्यूले चाहिँ त्यो फडानी गर्ने ठाउँमा चाहिँ के हो त? हाँगा बिगाहरूलाई काट्ने कुरा मात्रै गरेर अनि त्यो समेल्ने ठाउँ हैन, सिप्चेजाङ भनेको हो त समेल्ने, काठहरूलाई समेल्ने ठाउँमा चाहिँ नामजी भनेको अरू बाँकी रहेका कामलाई हारेसयो भनेको चाहिँ के हो त? गर्ने भनेर भन्नु भयो है, गर्नुहोस् भनेर भन्नुभयो भनेको है। खुरखे या त्यसो गर्यो भने मात्रै पाल्ली कुन्नेल्सु इत्तेयो है, त्यसो गर्यो भने मात्रै के हुन्छ अरे छिट्टो सक्याउन सकिन्छ भनेर भन्नुभएको छ। देयोले के गरे त? सकिन्छ भनेर भन्नुभएको छ है। त्यस्तै मिनमिन आउनुले चाहिँ फेरि के भने त भने आ ने आल्गेसुम्निदा, हजुर त्यस्तै तपाईँले भने जस्तै गरेर गर्नेछु भने। अल्लुन खास चेनथोबिराङ, छिट्टो गएर त्यो चेनको माध्यमबाट जोडिएको जुन आरा हुन्छ त्यो र अनि माल्तुक छेङ्ग्य ओगेसुम्निदा भनेको छ है। त्यो चेनबाट काट्ने आरा र अनि अड्याउने किला चाहिँ तयारी गर्ने गएर आउनेछु भन्यो हैन। ल अब यहाँ हेर्नु त थेदाफे भयो, उत्तर दिई हेर्नुहोस्। माल्तुगुल वे खाज्य खाया हेयो, माल्तुक चाहिँ किन लानुपर्छ त? थोप्चि를 하다가
나무를
나무를 움직일 수 이기 때문입니다 भनेको नि हुन्छ है।
움직일 있으니까요.
집제장에서 무슨 작업을 할 거예요? यो
सङ्कलन
सङ्कलन गर्ने ठाउँमा चाहिँ कुन काम गरिनेछ, कुन काम गरिन्छ भनेको थियो त्यहाँ अघि?
넘어진 작업을
नामजी, नमजी होइन कि नामजी छागबुल हाल गयो हैन।
작업을
नामजी छागबुल भन्नु भन्दा पनि ठ्याक्कै काम तोक्दाखेरि ठिक होला हैन। बाँकी रहेको भन्दा त हुन त त्यही काम नै हो हैन, तर ठ्याक्कै थोमाक नेगीर हाल गयो गर्दाखेरि चाहिँ ठिक हुन्छ है। थोमाक नेगीर हाल गयो है।
벌채지에서 연락이 왔어요. 벌목이 끝났대요. 그럼 조제 작업을 하러 가야겠네요. 네, 체인톱을 챙겼지요? 참, 말뚝도 가져가야 돼요. 톱질을 하다 보면 나무가 움직일 수 있으니까요. 네. 체인톱이랑 말뚝을 챙기겠습니다. 토막내기도 벌채지에서 해요? 아니요. 반장님이 벌채지에서는 가지치기만 하고 집제장에서 나머지 작업을 하랬어요. 그렇게 해야 빨리 끝낼 수 있대요. 아, 네. 알겠습니다. 얼른 가서 체인톱이랑 말뚝 챙겨오겠습니다.
오늘도
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। याङ्गोसीले चाहिँ मेसेज पठाएछ हैन, कहिले? 10 महिना 10 गते मोगेइल भनेको कुन बार? कुन बार हो? बिहिबार हैन। अनि मिनमिनाउसी छोजे छागबल हार खासेयो। मिनमिनाउजी याङ्गोसीले के भन्छ? मिनमिनाउलाई चाहिँ के भन्छ, यो काठ काट्ने काम गर्नको लागि जानुहोस् भनेर पठायो हैन। ने आल्केसनिदा हजुर त्यसै गर्नेछु भन्यो। मोस खाद्य खल्कायो, त्यहाँ चाहिँ के लिएर जाउँ होला भनेर सोध्यो हैन। छैन्थो भागो माल्तुगुल खाद्य खाया देऊ। छैन्थो भनेको त्यो चेनको माध्यमबाट काट्ने जुन आरा हुन्छ हैन, त्यो र अनि माल्तुक लिएर जानुहोस् भनेर पठाएको छ हैन। अब यस्तो कुरालाई लिएर हामीले यहाँ चाहिँ फेरि अर्को कुरा पनि दिएको छ, छोजे छागबुल हार खासै हो हैन। छोजे छागब भनेको त के हो त? टुक्रा टुक्रा पार्ने हो नि त हैन। त्यसलाई टुक्र्याउने, ढालेको रुखलाई टुक्र्याउने काम हो, त्यो काम र गर्नको लागि जानुहोस् भने। अनि छैन्थो भागो माल्तुगुल खाजे खाया देऊ हैन। त्यति बेला के लिएर जानुपर्छ त? चेनथोप, चेनको आरा र अनि माल्तुक त्यो किला चाहिँ अड्काउने किला चाहिँ अड्याउने किलालाई चाहिँ लिएर जानु है, लिएर जानुपर्छ भन्ने आयो हैन। अब यसैलाई लिएर प्रयोग गर्यो यसले त के भन्दा याङ्गोसीगा मोरागो हेसयो, याङ्गोजीले के भनेर भन्नुभयो, के हराउनु भयो भनेको हैन। छोजे छागबुल हार खारेयो भनेको के हो त? त्यो काठलाई टुक्रा पार्ने काम गर्नको लागि जानुहोस् भनेर भन्नुभएको छ भन्ने भयो हैन। मोल खाजे खाए हो, के लिएर जानुपर्छ भनेर सोद्धाखेरि चाहिँ छैन्थो भागो माल्तुगुल यहाँ छ नि त हैन, माल्तुगुल खाजे खाया थैन्देयो भनेको छ हैन। चेनको आरा, चेनबाट काटिने जुन आरा र माल्तुक भनेको अड्याउने किल्लालाई लिएर जानुपर्छ भनेर भन्नुभएको छ, भन्न पर्यो हैन। हो। अब मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ हामीलाई यो पाठमा चाहिँ के दिएको छ त हेर्नु त। हाङ्गुगे साल्लिम छावन भनेको चाहिँ के हो त? कोरियाको वन स्रोत है। अब हेर्नु है, यहाँ वन जङ्गलहरू पनि देखाएको छ हैन। अब त्यसको बारेमा चाहिँ चर्चा यसले दिन खोजिरहेको छ। हाङ्गुगुन 국토의 60% 이상이 산이지만 과거에는 산림 자원이 풍부하지 못했습니다 भनेको छ। कोरियाको भूभाग है, कोरियाको भूभागको 60% भन्दा बढी ठाउँमा चाहिँ के छ अरे त? पहाडी इलाका भए तापनि विगतको समयमा चाहिँ जङ्गली स्रोत अथवा वन स्रोत चाहिँ फुङ्गु आजी बोथेसुनिदा भनेको पर्याप्त हुन सकेन भनेको, पर्याप्त रूपमा हुन चाहिँ सकेन। हाङ्गुक छङ्गुएसनन् भनेको कोरियाको सरकारले चाहिँ सिङमोङइल सावल ओइल उल छेजङआय भनेको छ है। कोरियाको सरकारले चाहिँ त्यो बिरुवा रोप्ने दिन, सिङमोङइल भनेको चाहिँ के हो त? बिरुवा रोप्ने दिन चाहिँ 4 महिनाको 5 गतेलाई चाहिँ नीति बनाएर है, नीति तोकेर हैन, त्यस्तो नीति चाहिँ तोकेर नियममा राखेर भनेको नामु सिमगिर छाङ्यहानन् भनेको बिरुवा रोप्नको लागि चाहिँ के हो त? प्रोत्साहन गर्ने हैन, प्रोत्साहित गर्ने खालको गर्ने। हानफ्यन भनेको एकातर्फ चाहिँ खुरिनबेल्थवा साल्लिम फोहो खुयगुल छिजङहागो भनेको एकातर्फ चाहिँ फेरि के गरेको छ अरे त भन्दा ग्रिन बेल्ट र अनि हरियाली क्षेत्र भनेर र अनि के भन्छ जङ्गललाई चाहिँ सुरक्षा गर्ने क्षेत्रलाई चाहिँ के गरेर त तोकिदिएर हैन, तोकिदिएर साल्लिम छङल सल्लिम हानन दुङ साल्लिम छावने 보호와 육성을 위해 다양한 정책을 추진하고 하였습니다 भनेको छ है। यहाँ चाहिँ के भनेको त भन्दा यहाँसम्म यसरी तोकेर हैन, यसरी तोकेर चाहिँ साल्लिमछङ भनेको के हो त? वन विभाग हैन, वन विभागको चाहिँ स्थापना गरेर हैन, सल्लिम हान भनेको के हो त? स्थापना गरेर वन विभाग चाहिँ स्थापना गर्ने आदि इत्यादि। अनि साल्लिम छावने भनेको के हो त? वन स्रोतको फोहो भनेको सुरक्षा र युक्सङल उये भनेको चाहिँ के हो त? हुर्काउन बढाउनको लागि। थायाङान छङछेगल छुजिन आयसुमिता भनेको विभिन्न खालका त्यस्ता नीतिलाई चाहिँ अगाडि बढायो भनेको है, अगाडि बढायो, अघि सार्यो भनेको है। खुखेलगा भनेको त्यसको परिणाम चाहिँ ह्यान्जेनन भनेको अहिले वर्तमान अवस्थामा चाहिँ उल्छाङहान सुफुल छाराङहाको इसुमिता, त्यसको परिणाम स्वरूप चाहिँ अहिले चाहिँ के गरे त? अहिले वर्तमान अवस्थामा चाहिँ त्यस्तो घना खालको जंगल हैन, घना जंगल झाडीलाई चाहिँ के गरेको छ त? गर्व गरेको छ, त्यसमा गौरव गरेको छ भनेको के है। अब अर्को प्याराग्राफमा जाउँ। सेरोके 조성된 울창한 산림은 भनेको अहिले नयाँ बनेर आएको हैन, नयाँ क्रिएट भएर बनेर आएको खालको त्यस्तो घना खालको जंगल चाहिँ मोक्चे जंगलमा चाहिँ के त मोक्चे वा इम्सानमूल भनेको त काठलाई, काठ र अनिखेरि के हुन्छ त अन्य खालका जंगलबाट आउने उत्पादनहरू हैन लाई छेगोङे चुल्पा पुनमा नानीरा भनेको उपलब्ध गराइदिने मात्रै होइन कि थायाङान थोङसिङ मुरे भन्छ हैन, विभिन्न खालका जंगली जीवजन्तु र अनि वनस्पतिको ससिचिगा थोय भनेको चाहिँ के हो त प्राकृतिक खालको निवास भएर सेङमुल थायाङसङल भनेको ती जीव त्यहाँका जीवजन्तु प्राणीहरूको विविधता है, जैविक विविधता भने पनि हुन्छ हैन, जैविक विविधतालाई चाहिँ फुङ्गु आगे हागो इसुमिता भनेको पर्याप्त अथवा प्रचुर बनाइदिइरहेको छ है। तुहान अनि फेरि इसानवा थान्सो를 흡수하여 भनेको कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ के गरेर सोसेर लिइदिएर हैन, खेगिए छिरल भनेको वायुमण्डलको गुणस्तरलाई चाहिँ खेसन हानन भनेको सुधार गर्ने यखारुल आगी तेमुने भनेको त्यस्तो भूमिका चाहिँ निर्वाह गरिदिएको कारणले खिउ फेनवाए भनेको के हो त जलवायु परिवर्तनमा चाहिँ थेछहानन भनेको त्यसलाई म्यानेजमेन्ट गर्ने, व्यवस्थापन गर्ने हैन गरिदिने भएकोले पनि भनेको के थेछहानन देतो भनेको के हो त गरिदिने भएकोले पनि थौमल चुम्निदा भनेको त सहयोग पुर्याइदिएको हुन्छ भने। छोइगनेनन् भनेको अहिले भर्खरैको समयमा चाहिँ युयाङ भनेको विश्राम गर्ने स्थल अथवा आराम गर्ने स्थल, अनि फनग्वाङ भनेको चाहिँ पर्यटन, अनि सुफोछु भनेको स्पोर्ट, अनि रिक्रिएसन भनेको चाहिँ फेरि रिक्रिएसन के पुनर्जागरण हैन, पुनर्जागृत गर्ने के हाम्रो दिमागलाई चाहिँ बोर भएको हैन, अलिकति हैन विक्षिप्त भएकोलाई फ्रेस बनाइदिने के हैन, रिक्रिएट गरिदिने। अनि दुङे आदि इत्यादिको खोङ्गानुरोधो भनेको त्यस्तो स्थल अनुरूप पनि वार्यङ थैको इसुम्निदा भनेको चाहिँ के हो त प्रभावकारी भइरहेको छ हैन, प्रयोगमा आइरहेको छ, त्यस्तोमा पनि प्रयोगमा आइरहेको छ है। अनि इन्गानेगे भनेको मानवलाई भनेको हैन, मानवलाई चाहिँ थायाङान हेथेगल छुनन साल्लिमुल भनेको विभिन्न खालका फाइदा दिने खालको त्यो जंगललाई होहागी विएसनन भनेको सुरक्षा गर्नको लागि चाहिँ फुलबब फलमोगुल फाङ्जिआगो भनेको अवैधानिक रुख कटानीलाई चाहिँ रोकेर सानगुल आन्जन सुछिगुल भनेको के हो त हैन सुछिगुल छुन्सु आया भन्नु पर्यो है। सानगुल आन्जन सुछिगुल छुन्सु आया भनेको के हो त त्यो पहाडमा आगो लागि लाग्ने अथवा जंगलमा आगो लागि गर्नेको सुरक्षा हैन, आगलागी हुने कुराको सुरक्षाको नियमलाई चाहिँ पालना गरेर 산불을 예방하는 것이 중요합니다 हैन। त्यो पहाडमा आगलागी हुने अथवा जंगलमा आगलागी हुने कुराबाट चाहिँ बचाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्यो है। 그런데도 भनेको त्यस्तो भए तापनि 산불이 나면 है, त्यो पहाडमा अथवा जंगलमा आगलागी भयो भने 피해를 최소화할 수 있도록 भनेको त्यसको हानि नोक्सानी क्षति चाहिँ सकेसम्म न्यूनीकरण गर्न सक्ने गरेर हैन, त्यस्तो अनुरूपले चाहिँ 신속하게 भनेको त छिटो छरितो, 대응하는 것도 भनेको त प्रतिक्रिया जनाइदिने कुरा पनि 잊어서는 안 됩니다 भनेको बिर्सिएर गर्न चाहिँ हुँदैन है। 이러한 노력이 있어야만 भनेको यस्तो खालको प्रयास भयो भने मात्रै 산림의 다양한 가치와 기능을 유지할 수 있고 भन्छ है। यस्तो गर्यो भने मात्रै के हुन्छ अरे त जंगलको अथवा वनको विविध विविध खालको महत्त्व हैन, विशेषता र अनि कार्यक्षमतालाई चाहिँ हामीले कायम राखिराख्न सक्छौँ अथवा सन्तुलनमा राखिराख्न सक्छौँ। र मिरे सेदेगे भनेको भविष्यका पुस्ताको लागि 건강한 산림을 남길 수 있습니다। भविष्यको पुस्ताको लागि चाहिँ हामीले स्वस्थ कर अथवा स्वस्थ हुने खालको त्यस्तो जंगललाई चाहिँ हामीले बाँकी राखिदिइराख्न सक्छौँ भनेको के है, बुझिन्छ? ल इल्कीमा एक नम्बरमा के छ त भने 다음 그림과 관계 있는 내용은 무엇입니까? आउने चित्रसित सम्बन्धित हुने विषय चाहिँ के हो? यहाँ चाहिँ आरा देखाएको छ हैन, थोप भनेको आरा हो, नामु를 잘라요 यसको माध्यमबाट रुखलाई काटिन्छ अथवा काठलाई काटिन्छ भन्ने कुरा चाहिँ ठिकै होला।
रुखलाई
थोप भने ठिकै हो, तर 구멍을 뚫어요 यसले यस्तो काम गर्छ त? गर्दैन। मान्छे यो हुँदै होइन सिद्धिको होइन, यो मान्छे होइन सिद्धि। 그래서 정답은 1번입니다. अब दुईमा जाउँ। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिलेको वाक्यलाई छानिसियोस् भनेको छ। मादेरो फुनुल पुर्यसय, पुर्यसय हुन्छ त? फुनुल पुर्यसय हुन्छ त? हुँदैन है, पुरिदा लाग्दैन नि त त्यहाँ। अनि फुलछाकिरो ताङल फासयो, एक्जाभेटरको माध्यमबाट जमिन खन्यो है अथवा खने, मिल्छ नि यो त हैन। खाजी를 밴드로 잘랐어요. हाँगालाई चाहिँ के को माध्यमले? ब्यान्डेजको माध्यमले काटे, मिल्छ त? मिलेन है। फलमोघान नामुए भनेको ढलाइएको अथवा रुख काटिएको रुखको हाँगालाई ख्यसयो, ख्यदा भनेको चाहिँ के हो त? ख्यदा अन गर्नु जस्तो हो नि त हैन, त्यो त मिलेन हैन। 그래서 정답은 2번입니다. 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस्। 오늘 처음으로 आज पहिलोचोटि अनुरूप चाहिँ 도색 작업을 했어요 भनेको रङ लगाउने काम गरे है। यहाँसम्म त मिलिरहेछ यो है, तर अब पछाडिकोले के गर्छ हेर्नु है। साबुरो ताङल फागो हैन, रङ लगाउने काम गरे भन्छ। अनि यहाँ चाहिँ के हो त? साब बेल्चाको माध्यमले जमिनलाई खनेर नामुरुल पोबासुम्निदा भन्छ है। रुखलाई के गरे त? त्यसरी खनेर निकाले भन्यो है। भनेपछि त यो मिल्ला त? मिलेन है। अनि यङजप भन्यो, यङजप पनि यहाँसम्म हेर्दा त मिल्ला, तर यताकोले मिल्न दिएन हैन। छेदान भनेको नापेर काट्ने हो, यहाँसम्म त मिल्ला, यताकोले मिल्न दिँदैन है। अब फुल्छुई भनेको चाहिँ के हो त? जरैदेखि त्यो बिरुवालाई उखाल्ने काम हो हैन। त्यही भएर यो चाहिँ मिल्ला, किन भन्दा यसरी चाहिँ पहिलोचोटि यस्तो जरैदेखि उखेल्ने काम गरेँ अनि बेल्चाको माध्यमबाट जमिनलाई खनेर अनि के गरेँ त बिरुवालाई रोपेँ, के भन्छ निकालेँ है। त्यही भएर यो मिल्छ होला। त्यस्तै ठाउँन मोसे ध्यान 설명입니까? आउने कुरा चाहिँ के को बारेको व्याख्या हो है। सालिमनेस भनेको वनभित्रको ठाउँमा, वनभित्रमा चाहिँ अदुन भनेको हासिल गर्ने, पाउने, पाएको भनौँ न हैन, पाएको नामुर उनबान हागी, त्यो वनभित्रबाट चाहिँ प्राप्त भएको त्यो रुखलाई चाहिँ उनबान हागी स्विप्तो रुख भनेको त ओसार पसार गर्नलाई सजिलो हुने गरेर छक्ताङान खुगिरो भनेको ठिक्क मिल्ने खालको साइज अनुसार चाहिँ छारुन छागबिम्निदा काट्ने काम हो भन्छ है। त्यस्तो काट्ने कामलाई चाहिँ फलमुख भन्न मिल्छ त? यो त ओसार्नलाई सजिलो हुने होइन नि त। पहिला सुरुमा फेददेखि ढाल्नेलाई चाहिँ के भन्ने हो? फलमुख भन्ने हो होइन। त्यही भएर यो मिलेन है। अब छोजे भनेको चाहिँ के हो त भन्दा त्यो ढलाइसकेको रुखलाई, फडानी गरिसकेको रुखलाई चाहिँ के गर्ने हो त? टुक्रा टुक्रा पारेर सानो सानो टुक्रा बनाउने हो। त्यही भएर यो यस्तै कामको व्याख्या गरे जस्तो छ नि त होइन, यो मिल्छ होला। अनि छिप्चे भनेको चाहिँ के हो त?
सङ्कलन
सङ्कलन गर्ने कुरा हो होइन। सङ्कलन गर्ने कुरा पनि मिलेन नि त यहाँ होइन। अनि उन्जे भनेको चाहिँ के हो त? ओसार पसार। अब ओसार पसार त यहाँ हेर्नु है, उन्दान आधा यसो देखेर अरू केही नबुझेर मान्छेले लायो भने त के हुन्छ, यसैमा लाग्छ नि त है। तर ओसार पसार गर्नलाई सजिलो बनाउने गरी काट्ने कुरा भने त्यही भएर यो चाहिँ यसमा जानु पर्यो, यो चाहिँ मिलेन। क्रेस छङ्गाबुन इबनमिदा। त्यस्तै 5 नम्बरमा 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्सियोस् भनेको छ। 한국은 과거에 산림 자원이 부족했으나 है, कोरियामा चाहिँ विगतको समयमा चाहिँ वन स्रोत चाहिँ के थियो त? अभाव थियो हैन, अभाव रहेको थियो है। अथवा 청부의 산림 보호 정책 덕분에 지금은 울창한 숲을 갖추게 되었습니다 भनेको छ है। के हो त? सरकारको अनि वनलाई संरक्षण गर्ने अथवा बचाउने नीतिको कारणले गर्दा हैन, त्यसको कृपाले भनौँ न हैन, अहिले चाहिँ के छ त एकदम घना खालको जंगल चाहिँ पुरा भएको छ है, त्यो चाहिँ आपूर्ति भएको छ है, अथवा त्यही ल्याइदिएको छ है। सुपुन मोक्चेवा इम्सानमुल भनेको यो झाडी अथवा जंगलले चाहिँ के गर्छ अरे त? काठ र अनि के हो त इम्सानमुल भनेको चाहिँ के हो त जंगलबाट आउने स्रोतहरू उत्पादन हुने कुराहरू है लाई सेगोङागो थायङान थोङसिङ मुरे त्यो उपलब्ध गराउँछ र अनि के गर्छ त विभिन्न खालका वन्य जन्तु र वनस्पतिको ससिजीगा थोय भनेको के हो त प्राकृतिक खालको निवास बनेर त्यो जंगल चाहिँ के हुन्छ अरे त प्राकृतिक खालको निवास बनेर भएर सेङमुल थायाङसङल भनेको चाहिँ के हो त ती जीव जन्तु प्राणीहरूको चाहिँ के हो त विविधता है। थायाङसङ भनेको के हो त विविधतालाई सुङ्गा सिकिमनिदा भनेको त बढाइदिन्छ भनेको अझै विविधतालाई के गरिदिन्छ त बढाइदिन्छ। तोहान अनि फेरि इसानवा थान्सो를 흡수해 भने है कार्बन डाइअक्साइडलाई चाहिँ के गर्छ त सोसेर लिइदिन्छ र लिइदिएर हिउ फेउनाए भनेको जलवायु परिवर्तनमा हेउहागे हे जुम्निदा भनेको अथवा त्यसलाई चाहिँ उचित तरिकाले व्यवस्थापन गरिदिन्छ है।
प्रतिक्रिया
त्यसलाई प्रतिक्रिया जनाउँछ भने पनि कुरा त्यही हो, व्यवस्थापन गर्छ भने पनि हुन्छ, त्यसलाई मुकाबला गर्छ भने पनि त्यही हो है। अनि छोइगुनेनन् युयाङवा अहिले भर्खरै बितेको समयमा चाहिँ के भएको छ अरे त यस्तो जङ्गलहरू चाहिँ युयाङ भनेको चाहिँ के हो त? आराम गर्ने विश्राम स्थलहरू हैन। र अनि खनगङ भनेको चाहिँ के हो त? पर्यटन। अनि सुपोचु भनेको स्पोर्ट। अनि खोङ्गानुरो भनेको त्यस्तोहरूको ठाउँ हैन, त्यस्तो स्थानहरू पनि वारेङथोएको इस्सुम्निदा भनेको प्रयोगमा आइरहेको छ है। ल अब हामीलाई के चाहियो त भन्दा खाथुनगत चाहियो। 한국은 과거부터 산림 자원이 풍부했습니다. कोरियामा चाहिँ पहिला विगतकै समयदेखि नै वन स्रोत चाहिँ के छ त पर्याप्त थियो। पर्याप्त थियो भन्न मिलेन, अहिले अहिले आएर चाहिँ सरकारले ल्याएको नीतिहरूले गर्दाखेरि भएको हो भन्छ हैन, त्यही भएर यो मिलेन। सुफुन ओरे छनबुत्थ 스포츠 공간으로 활용되어 왔습니다 भन्छ है। यस्तो झाडी जङ्गलहरू चाहिँ पहिले हैन लामो समय अघिदेखि स्पोर्ट खेल्ने हैन, स्पोर्टहरू हैन गेमहरू खेल्ने स्थल अनुरूप चाहिँ प्रयोगमा आयो हो र, पहिलेदेखि हैन नि त है। 정부는 산림보호를 위해 भनेको सरकारले त्यहाँको गभर्मेन्टले चाहिँ वनको सुरक्षाको लागि 특별한 정책을 시행했습니다 भनेको विशेष खालको नीति चाहिँ के गर्यो त लागू गर्यो अथवा अवलम्बन गर्यो भन्न चाहिँ मिल्छ कि मिल्दैन होला? मिल्छ नि हैन, माथि त्यस्तै कुरा आइरहेको थियो। सुफुन इसानवा थान्सो를 흡수하여 भनेको यो झाडी जङ्गलले चाहिँ के गर्छ अरे त भन्दा यो कार्बन डाइअक्साइडलाई चाहिँ सोसेर लिएर हैन 생물 다양성을 감소시킵니다 भनेको यो जीवजन्तु प्राणीहरूको विविधतालाई चाहिँ के गरेको छ अरे त खामसो सिक्किमनिदा भनेको झन् घटाइदिएको छ अरे। विविधतालाई घटाउँछ अरे त्यसले? घटाउँदैन। 그래서 정답은 3번।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 영호 씨는 지금 뭐 하고 있어요?
यङ्गोजीले अहिले के गरिरहनु भएको छ भन्यो हैन,
나무를 자르고 있어요.
काठलाई काटिरहनु भएको छ भन्यो हैन। भनेपछि यहाँ काठले काटेको हो त होइन, यो हो त होइन, यो हो त होइन, यसले चाहिँ काटिरहेको छ, एन्सर यो है। अब त्यस्तै 2 नम्बरमा जाउँ।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसोस्।
어디에서 토막 내기 작업을 해요?
कहाँ कुन ठाउँमा चाहिँ त्यो काठलाई काट्ने टुक्रा पार्ने काम गरिन्छ भन्यो है।
1. 오후에 작업해요.
अपराह्नमा काम गरिन्छ, कति बेला गरिन्छ काम भनेर सोधेको छैन नि त, मिलेन है।
2. 집제장에서 작업해요.
छिप्चे जाँगेछ भनेको त्यो समेल्ने बटुल्ने ठाउँमा चाहिँ के गरिन्छ अरे काम गरिन्छ भन्ने चाहिँ ठिकै होला कि जस्तो लाग्यो हैन।
3. 체인톱으로 작업해요.
चेनको आरा जुन हुन्छ नि हैन, चेनको माध्यमबाट काटिने आरा, त्यस्तो आराको माध्यमले काम गरिन्छ। के को माध्यमले गरिन्छ भनेर सोधेको छैन नि, मिलेन।
4. 영호 씨하고 작업해요.
कोसित काम गर्ने हो भनेर सोधेको पनि छैन, त्यही भएर यङोसी आगो छागफेयो भन्न पनि मिलेन। 그래서 정답은 2번입니다.
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुरा गरे अब त्यो चाहियो हेर्नु है।
분감기는 어떻게 해야 돼요?
त्यो माटै के जरैसित उखालेको त्यो डल्लो हुन्छ नि रुखको, त्यसलाई चाहिँ बेर्ने काम कसरी गरिन्छ भनेको छैन।
먼저 마대로 분을 감은 후에
पहिला चाहिँ बोराको माध्यमले के गरिन्छ, त्यो डल्लोलाई चाहिँ जरासितको डल्लोलाई बेरिन्छ र
밴드로 다시 감아야 해요.
अनि ब्यान्डेजको माध्यमले फेरि बेरिन्छ है। भनेपछि अब हेर्नु त, छागप फाङ्ब काम गर्ने तरिका भन्दाखेरि मिल्छ कि मिल्दैन होला? यो मिल्छ कि जस्तो छ हैन। अनि छागप फोक्चाङ भनेपछि काम गर्दा लगाउने पोसाकको बारेमा केही आयो त कुरा? केही आएको छैन है। अनि छागप ह्वान्ग्यङ काम गर्ने ठाउँको वातावरणसित सम्बन्धित केही कुरा भनेको छ त उसले? छैन है। छागप इल्चङ भनेको काम गर्ने तिथि मिति अथवा त्यो अनुसारको सेड्युल केही बताएको छ त? छैन। खुरेसा छङदाबुन इलबन।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको प्रसङ्गसँग प्रसङ्ग जोडिने कुरालाई छानिसकेको छ।
삽으로 땅을 파면 시간이 오래 걸릴 것 같아요.
जे बेल्चाको माध्यमले जमिन खन्यो भने समय धेरै लाग्ला जस्तो छ भन्यो हैन। अब अर्कोले के भन्छ होला?
1. 삽을 더 가져올까요?
त्यसो भए अझै अरू साबेलहरू ल्याउँ त भन्यो, मिल्छ होला त?
मिल्दैन।
यसै पनि उसले ढिला भइरहेछ भनिरहेछ हैन साबेलले गर्दाखेरि।
काम
अब विकल्प फेरि त्यही थप्यो भने हुन्छ त? कुरा हुँदैन नि त हैन, त्यही भएर यो मिल्दैन होला।
2. 땅을 더 깊게 파야겠어요.
जमिन अझै गहिरो गरी खन्नुपर्छ होला भन्यो, मिल्छ? समाधान होइन त्यो पनि।
3. 굴착기로 하는 게 어때요?
अब अर्को विकल्प ल्यायो यसले, के त भन्दा साबले खन्दाखेरि ढिलो भएको छ भनेको छ हैन, त्यही भएर चाहिँ अब एक्जाभेटरको माध्यमले खन्ने कुरा चाहिँ कस्तो हुन्छ, खन्ने कुरा चाहिँ कस्तो होला त भनेर अर्को अप्सन ल्यायो नि त हैन, यो चाहिँ मिल्न सक्छ।
4. 시간이 없어서 아직 못했어요.
समय नभएर अहिलेसम्म गर्न सकिन, अहिलेसम्म किन सकिनस् भनेको छ र अगाडिकोले? छैन है। त्यही भएर एन्सर मिल्छ के त भन्दा 3 नम्बर है। अब जाउँ हामी 5 नम्बरमा। नामजागा इयास हाल हेङदोङन मौसमिका। केटो भएर गर्ने क्रियाकलाप चाहिँ के हो? अब गर्ने केटो भएर त्यहाँ वार्तालापको केटो बनेर अब गर्ने क्रियाकलाप चाहिँ के हो?
5번. 남자가 이어서 할 행동은 무엇입니까?
민민아옹 씨, 안 바쁘면 영호 씨한테 체인톱 좀 가져다 줄 수 있어요?
मिनमिन आउजी तपाईँ व्यस्त हुनुहुन्न भने चाहिँ कसलाई, यङोजीलाई चाहिँ त्यो चेनवाला आरा चाहिँ यसो पुर्याइदिनुहोस् भन्यो हैन।
네. 어디로 가면 돼요?
हजुर कतातिर गयो भने हुन्छ भने हैन।
벌채지로 가면 돼요.
फल्सेजी भएको ठाउँतिर, फल्सेजी भनेको के हो त? खडानी, खडानी भएको ठाउँतिर गयो भने हुन्छ भने हैन।
지금 벌목 작업을 하고 있는데
अहिले चाहिँ त्यो रुखहरूलाई ढाल्ने काम भइरहेको छ, त्यसैले
체인톱이 고장났대요.
अनि के त्यहाँ चाहिँ के भयो अरे त भन्दा त्यो चेनको माध्यमबाट काट्ने आरा चाहिँ के भयो अरे? बिग्रियो है।
네. 체인톱을 찾아서
हजुर त्यो चेनबाट काट्ने जुन आरा हो त्यसलाई खोजेर छिट्टो
얼른 가볼게요.
छिट्टो जानेछु भन्छ है, गइहेर्नेछु भन्ने है। ल यति होला। अब हेर्नु त केटोले चाहिँ अब यसले चाहिँ केटोले चाहिँ के गर्छ होला त भन्दा फल्छेजिए खाम्निदा है, मिल्छ?
त्यो लिइसकेपछि जाने हुन्छ, त्यो त पछि जाने,
किन भन्दा त्यसमा त्यो चेनवाला आरै छैन नि त हैन, त्यही भएर डाइरेक्ट त त्यहाँ जान्न नि त हैन, त्यही भएर यो अलि कन्फ्युज त बनाउँछ तर यो मिल्दैन होला है।
लिइसकेपछि जाने।
चेन थोबुल खोचिम्निदा भनेको त चेन थोपलाई चाहिँ बिग्रेको छ त्यसलाई अब बनाउँछ भने त्यो त जसले उहाँ खडानी गरिरहेको त्यसको हो नि त बिग्रिएको त, यहाँ यसको बिग्रिया त होइन नि त है। त्यही भएर यो पनि त्यही पनि होइन के गर्छ भन्दा नि कहाँ जान्छ पो चाहियो त हामीलाई होइन, गर्ने क्रियाकलाप पनि। अनि चेन थोबुल छासुम्निदा भनेको चेनवाला आरा चाहिँ खोज्छ है।
चेनवाला
अब गर्ने काम यही होला सायद होइन, किनभने त्यो खोज्छ अनि जाने हो होइन, फल्छेजी भएको ठाउँमा त्यसपछि जाने हो होइन।
त्यही भएर अब गर्ने काम चाहिँ यो हुन्छ होला सायद हैन। फलमुख छागबुल हामीदा, अब रुखलाई ढलाउने काम गर्छ त उसले, उसको त्यो सेड्युलमै परे होइन हैन, उसले गर्ने होइन, उसको हेल्पको लागि जाने हो, त्यो चेनको आरा पुर्याउनु पनि हेल्पको लागि जाने हो हैन। त्यही भएर एन्सर के होला त? 3 नम्बर होला है।